Okay, simply let us go to one of the topic. एउटा टपिकमा जाउँ related to the voice VLAN र डाटा भिलेन भन्ने कुरा आउँछ ल है। भोइस भिलेन, डाटा भिलेन भनेको चाहिँ नर्मल भिलेन जुन हामी क्रिएट गर्छौँ where the data will flow होइन। नर्मली भन्नुपर्दा भने भोइस भिलेन भनेको चाहिँ के हो भने यदि तपाईँले कुनै पनि अब तपाईँको आर्किटेक्चर कस्तो हुनसक्छ एउटा कम्प्युटरको भन्दा अझ तपाईँको कनेक्सन कस्तो हुनसक्छ भन्दाखेरि let me suppose everything you may connect to a particular switch. मैले यो स्विच राखेँ भयो, एउटा स्विच छ। त्यस पछाडि तपाईँले एउटा के कनेक्ट गर्नुभयो, you may have the IP telephone हुनसक्छ ल भयो, आइपी फोन भनौँ न होइन, IP phone internet related phone भयो, आइपी फोन भयो। आइपी फोनको थ्रुबाट तपाईँको आइपी फोनमा तपाईँको दुईवटा लेन सरी इन्टरफेसेसहरू हुन्छ। So you can connect this phone to the switch and you can connect the other device as well. यहाँनिरबाट हामीले डेस्कटप ल्यापटप पनि कनेक्ट गर्न सकिन्छ कि त्यो अप्सन्स हुन्छ केमा भन्दाखेरि आइपी फोनमा चाहिँ। सो इन this case के भयो भन्दाखेरि तपाईँको एउटा पार्टिकुलर स्विचमा इन्डिभिजुअल डिभाइसहरू कनेक्ट गर्नुपर्ने एउटा कुरा त्यो भयो। अर्को भनेको चाहिँ के हुन्छ नि, यो पोर्टको कुरा गर्दाखेरि नर्मली अहिलेसम्म हामीले एउटा पार्टिकुलर पोर्टमा चाहिँ के गरिरहेछ भन्दा एउटा कुनै पनि हामीले डाटा भिलेनको इन्फर्मेसनहरू फ्लो गरिरहेछ। That means you are connect to a particular device अनि त्यसमा भनेको हाम्रो डाटाहरू नै प्रोसिड हुन्छ ल। तर यो कन्डिसनमा चाहिँ के हुन्छ भन्दाखेरि यहाँनिर भोइस पनि तपाईँको के हुनुपर्ने हुन्छ, भोइस पनि फ्लो हुनुपर्ने हुन्छ यो कन्डिसनमा, प्लस तपाईँको डाटा पनि हुनुपर्ने हुन्छ ल। सो इन that case यदि तपाईँको कुनै पनि डिभाइस छ, भोइस रिलेटेड डिभाइस छ, okay, majorly on the IP phone, then in that time चाहिँ के गर्नुपर्ने हुन्छ भने डाटा भिलेनले फङ्सन गर्दैन ल, because this is a तपाईँको के हो भोइससँग रिलेटेड डिभाइस हो या भनौँ आइपी फोन हो, ओके, आइपी टेलिफोनसँग रिलेटेड डिभाइस हो। सो त्यो कन्डिसनमा चाहिँ के गर्नुपर्ने हुन्छ नि, पार्टिकुलर इन्टरफेसले it has to flow the भोइसको प्याकेटहरू पनि फ्लो गर्नुपर्ने हुन्छ ल। भनेपछि यसमा के गर्नुपर्ने हुन्छ, भोइस भिलेन क्रिएट गर्दा पनि भोइस भिलेन क्रिएट गर्नुपर्ने हुन्छ ल यहाँ चाहिँ भयो। र अर्को भनेको तपाईँको डाटा भिलेनको कुरा चाहिँ भनेको चाहिँ अब के हुनुपर्छ भन्दाखेरि वे तपाईँको यसमा भनेको लाइक के भन्छ ट्रान्जिट पोइन्ट पनि भयो, यसले तपाईँको डाटा भिलेनहरू पास गर्छ ल, यो प्रब्लम भएन। र मानिलिउँ यहाँ तपाईँको के छ, फेरि यहाँ अर्को पनि आइपी फोन छ मानौँ, यो आइपी फोन पनि अब मैले भोइस भिलेन तपाईँको 10 क्रिएट गर्ने भएन, यो भिलेन चाहिँ 10 क्रिएट गरेँ, यो पनि कतिमा छ, यो भोइस भिलेन 10मै छ। फेरि यहाँ अर्को तपाईँको डिभाइसेसहरू हुनसक्छ होइन। अब यो डिभाइसेसहरू चाहिँ जुन डाटा भिलेनको डिभाइस छ यो चाहिँ भिलेन 20मा रहेछ फर इक्जाम्पल ल, तपाईँको कनेक्टिभिटी त्यस्तो हुनसक्छ। भनेपछि के हुन्छ भने 20 र 20 बिच कम्युनिकेसन हुन्छ, 10 र 10 बिच कम्युनिकेसन हुन्छ, it will not make a any hamper ल। भनेको एउटा पार्टिकुलर तपाईँको इन्टरफेसबाट के हुनसक्छ, भोइसको इन्फर्मेसन पनि फ्लो हुनसक्छ, डाटाको इन्फर्मेसन पनि फ्लो हुनसक्छ ल। And through IP phone we can make a connectivity to the devices. So just to demonstrate this, यति मात्रै डेमोन्स्ट्रेट गर्नुपर्ने छ हामीले। सो सिम्पली भन्नुपर्दाखेरि के बुझ्दाखेरि हुन्छ भन्दाखेरि हाम्रो एज अ नेटवर्कमा okay most of the time अहिले भनेको तपाईँको केमा गइरहेछ, आइपी टेलिफोनसँग रिलेटेड भइरहेछ ल। सो इन that point हामीले के गर्नुपर्ने हुन्छ, भोइस भिलेन पनि क्रिएट गर्नु पऱ्यो, डाटा भिलेन पनि क्रिएट गर्नु पऱ्यो ल। भनेपछि भोइस भिलेनसँग रिलेटेड जो जो हुन्छ उनीहरूले आफ्नो वेमा कम्युनिकेसन गरिहाल्छ, डाटा भिलेनसँग जो जो रिलेटेड हुन्छ उसले आफ्नोसँग कम्युनिकेट गर्छ ल। बट हिजो पनि मैले भनेको छु रिक्वायरमेन्ट कस्तो हो त्यो अनुसार बुझ्नुपर्ने हुन्छ ग्रुपिङ गर्नको लागि ल। So let us create the one of the simple topology. Okay, यो हामी गर्छौँ ल। Okay, so let me connect one of the switch. 2960 को सिरिजकै मैले स्विच पिकअप गरेँ। You can pick up the any of the switch ल, अरू मल्टिपल स्विचहरू पिकअप गर्दा पनि भयो, प्र्याक्टिस गर्नलाई प्रब्लम भएन ल। So for this, these are the data VLAN भइहाल्यो। Okay, and let me suppose I have the some of the IP phone पनि छ यहाँनिर भयो, आइपी फोनहरू रहेछ ल। कनेक्सन गर्नु पर्यो obviously. Let me connect over here. Connection भयो ल।
म्याम, आइपी फोन कनेक्ट गर्दा के हो, कुन कनेक्सनबाट गर्छौँ म्याम हामी त्यसलाई?
हजुर,
आइपी फोन कनेक्ट
गर्छौँ ल, इथरनेट केबलबाटै गर्छौँ।
ए, यो क्याट केबलबाटै चल्ने म्याम त्यो पनि?
अँ, क्याट केबलबाटै चल्छ ल यो आइपी फोन पनि। यसमा तपाईँको दुइटै पोर्ट हुन्छ हुन चाहिँ होइन, तर मेजर भनेको आइपी फोन भनेको चाहिँ इन्टरनेट प्रोटोकलसँग रिलेटेड हुन्छ ल यहाँनिर भयो।
ए, त्यो त मैले एक ठाउँ यो नयाँ सेसनमा प्लान गरिरहेको छु एक ठाउँ दिएको, ठ्याक्कै मलाई काम लाग्ने चिज छ कि।
यो भनेको तपाईँको यहाँ हेर्नु ल, यहाँ भनेको यो चाहिँ भनेको तपाईँको मेन RS232 भनेको कन्फिगर गर्नको लागि भयो।
ए
यो पोर्टहरू भनेको चाहिँ यो लेन पोर्टहरू, यहाँदेखि डिभाइसहरू पनि कनेक्ट गर्न सक्यो कि। अब नर्मली अब डिभाइस कनेक्ट गर्नुपर्ने छ, फोनको लागि पनि हामीले लिङ्क ल्यायो, मानौँ न यहाँ तपाईँको लिङ्क ल्याएको छ स्विचदेखि कनेक्ट गरेर होइन, यहाँसम्म ल्याएको छ भनेपछि फेरि अब स्विचदेखि नै अर्को पोर्ट किन युज गर्नु भन्ने कुरा क्या, यहीँदेखि पनि हामीले कनेक्ट गर्न सकिन्छ नि त device.
ए अँ अँ ए
So for that purpose easy पनि हुने भयो होइन, तपाईँको इन्फ्रास्ट्रक्चर वाइजले केबलहरूले कारणले पनि सजिलो हुनुभएको यहाँनिर हुन्छ ल।
अँ
यो के को लागि भन्दा यहाँदेखि स्विच कनेक्ट गर्ने हेरेर, यहाँ स्विच लेखेको छ, पिसी कनेक्ट गर्ने यहाँ छ ल अप्सन, पिसी भनेर लेखेको छ नि, देख्नुभयो लास्टमा।
ए अँ नाइस।
सो अप्सन्स भयो। सो यसमा चाहिँ एउटा के छ भन्दाखेरि अब यहाँ चाहिँ केबल दिनुपर्ने कुरा छ ल, यो केबल जोइन गर्नै पर्ने हुन्छ यसमा चाहिँ, अनि मात्रै यसले फङ्सन गर्छ।
पावर केबल।
सो यहाँ सिकाएको छ simply. The last one, otherwise port off हुँदैन है हाम्रो। आइपीकै थ्रुबाट चल्ने भयो जुन हाम्रो एनालग फोनहरू भन्दा, okay, that is IP phone भनेर भन्ने। सो यो केसेस भयो ल। अब भनेको हामीले के गर्नु छ भन्दाखेरि सिम्पली मानौँ यस्तो कन्डिसन अभियसली हुनसक्छ, यो आइपी फोनहरूको एउटा रिलेटेड तपाईँको कस्तो कस्तो अब आइपी फोनसँग रिलेटेड भोइससँग रिलेटेड सर्भिस डिफ्रेन्ट हुन्छ होइन, डाटासँग रिलेटेड सर्भिस डिफ्रेन्ट हुन्छ नि त होइन। So what you can do is that you can differentiate it into the different VLANs ल। मानौँ म भोइस भिलेनहरूलाई चाहिँ भिलेन 100 क्रिएट गर्नु पऱ्यो, ओके, यो भोइस भिलेनै भन्छ ल यिनीहरूलाई। अर्को भनेको चाहिँ डाटा भिलेन, ओके, यो डाटा भिलेन चाहिँ 200 क्रिएट गर्नु पऱ्यो भनेको यो डिभाइसहरू चाहिँ भिलेन 200मा बिलङ गर्छ, यो 100मा। अब त्यो होइन सेपरेट सेपरेट क्रिएट गर्छु भन्दा पनि भएकै छ, प्रब्लम भएन। दुइटालाई भिलेन 100मा क्रिएट गर्ने, यसलाई सेपरेटमा क्रिएट गर्ने, अर्को अझै के भन्छ कनेक्सन गर्ने अनि गर्दाखेरि हुन्छ ल। तर here just to demonstrate अब कम्प्लिट रिलेटेड तपाईँको भोइससँग।
म्याम, एउटा सानो कुरो, जस्तो हामीले यो जस्तो अहिले तपाईँले भिल्यान 100 र 200 कुरा गर्नु नि।
हजुर हजुर,
जस्तो अब हामीले त्यसलाई नेम त्यो भिल्यान 10, 20, 30 भने त्यो कुनै मतलब एल्गोरिदम जस्तो कुनै ऊ हो कि या त्यो नेम पर्पज हो म्याम, 10, 20, 100, 200 भनेको?
त्यो भनेको मैले भिलेन आइडी भने त तपाईँको कति हुन्छ, तपाईँको भिलेन आइडी भनेको आइएसएल हो भने 1देखि 1005सम्म क्रिएट गर्न सकिन्छ, बुझ्नु भने।
हुन्छ हुन्छ, त्यो भन्नुभयो।
अर्को भनेको कतिसम्म 409496सम्म टोटल क्रिएट गर्न पाइन्छ, दुईवटा रिजर्भ हुन्छ।
नै होइन होइन, मैले खास सोध्न खोजेको कुरो के मात्रै भन्दा जस्तो त्यो नेम जस्तो भिल्यान 10, 20 भने आइडेन्टिफिकेसन नम्बर जस्तो हो या चाहिँ हामीले आइडेन्टिफाई गर्न सजिलो हुन्छ भन्ने हिसाबले बनाउनु भएको कि या त्यो चाहिँ कुनै एउटा पर्टिकुलर हो त्यो रेन्जमा चाहिँ हामीले जस्तो अब हिजोबाट।
नै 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 नै, त्यो त के भन्छ, त्यो जस्ट आइडेन्टिफिकेसन सजिलो हुन्छ भने मात्रै 100 राखेको होइन। म 777 राख्छु भन्दा पनि भएकै छ, म 999 राख्छु भन्दा पनि भएकै छ।
ए त्यही बुझ्नु अलिकति कन्फ्युजन भयो कि म त्यही भएर।
Okay okay, त्यो रेन्ज हुन्छ, त्यो रेन्जमा तपाईँले जति राख्दा पनि हुन्छ।
okay ma'am.
अब तपाईँले प्लानिङ गर्नुहुन्छ, कतिपय हामीसँग युज टु नम्बरहरू हामीलाई सजिलो हुन्छ होइन, अब आइपी लगाउने कन्डिसनमा पनि यसमा चाहिँ म युज टु छु यही लगाउँछु भन्ने हुन्छ होइन।
हजुर हजुर,
अब तपाईँले डिफ्रेन्ट राख्दा त्यो डिपेन्ड गर्दैन ल, बुझ्नुभयो नि।
नै नै ठिक। ए ल।
तर के हुनु पऱ्यो, एउटा सेम भिलेनमा बिलङ गर्नको लागि चाहिँ सेम आइडी हुनुपर्ने हुन्छ सबै डिभाइसहरूको है, डिभाइसहरूलाई कनेक्ट गर्नु त्यति नै भयो डिफ्रेन्स भनेको। So let me go over here. यसमा अब आइपी फोन हामी कनेक्ट गरेर हेर्ने सबै गर्दैनौँ, किनभने it relate to तपाईँको यसमा भोइससँग रिलेटेड हुन्छ, भोइस भनेको हाम्रोमा पर्दैन ल, बुझ्नुभयो नि। जस्ट कनेक्ट गरेर okay this is how we configure the voice VLAN भन्ने कुरा मात्रै हुन्छ ल। So let me connect simply. Maintain गर्नु पऱ्यो भने चाहिँ के गर्ने भन्दाखेरि enable configure terminal, hostname switch one, you can give the any of the name, okay, जति नेम दिए पनि हुन्छ, प्रब्लम भएन ल, बुझ्नुभयो नि। अब के गर्ने, क्रिएट the भिलेन ल, भिलेन ओके 100 मैले क्रिएट गर्ने भयो, ठिक छ। Name for the IP phone भनेर मैले दिएँ ल, अनि आइपी फोनको लागि दिने भयो, यो लाइक भोइसको लागि यो मेन्सन जे नेम दिँदा पनि हुन्छ ल। जस्तो आइडी भनेको सेम जस्तो भोइस भिलेन भन्ने कुरा हुँदैन, लाइक यो डाटा भिलेन भन्ने कुरा हुँदैन ल आइडीमा चाहिँ फेरि, बुझ्नु भने एउटै हुन्छ ल। आइडी भनेको तपाईँको सेम जसै दिँदा पनि हुन्छ, त्यो प्रब्लम भएन, भनेको भिलेन आइडी, ठिक छ। अब अर्को मैले भिलेन क्रिएट गर्न मन लाग्यो, भिलेन 200 नेम दिएँ, यसको लागि चाहिँ के को लागि मैले चाहिँ डाटा भनेर दिएँ ल, डाटा भिलेन भनेर दिएँ। You can give the any name है, अब जस्तै सेल्स दिन सक्नुहुन्छ, डाटा भिलेन सेल्सको लागि रहेछ, you can give the any name, problem भएन ल। अब नेसेसरी अरू भिलेनहरू चाहिएको छ भने सिम्पली क्रिएट गर्दै जाने, 200 300 whatever you want create होइन। सो भिलेन भयो, एउटा यो दुईवटा फोन छ। अब मलाई के चाहिएको छ भन्दाखेरि मेरो F0/1 भनेको चाहिँ केमा बिलङ हुन्छ त भन्दाखेरि भिलेन 100मा बिलङ हुन्छ, भोइसको डिभाइसहरू हो, अनि भिलेन तपाईँको 200मा डिभाइस हुन्छ, केमा डाटा भिलेनहरू ल, त्यसरी हुन्छ भनेर this is our plan, यो सिम्पल हाम्रो प्लान भयो।
एटलिस्ट भनेको आइपी फोनसँग कम्युनिकेट गरेर हेर्ने त्यो मैले भनिनँ, जस्ट डिभाइसहरू बिच कम्युनिकेट गरेर देखाउँछु। एटलिस्ट तपाईँको प्याकेट फ्लो हुँदो रहेछ भन्ने कुरा चाहिँ हामी मेन्सन गर्छौँ। भनेपछि F0/1, 2 अनि 3। ओके, F0/1, 2 र 3 भनेको तिनटै केमा बिलङ गर्छ तपाईँको? सेम भिलेनमा बिलङ गराउने प्लान छ ल हाम्रो। So let us assign the VLAN obviously. भनेपछि एउटा इन्टरफेसमा पहिला भनेको हामी के गर्थ्यौँ, एउटा यो पार्टिकुलर इन्टरफेसमा एउटै मात्रै भिलेन पास हुनुपर्छ, त्यो डाटा भिलेन मात्रै हुन्थ्यो मोड एसेस गरेर। अब चाहिँ यो इन्टरफेसबाट के के पास हुन्छ तपाईँको? भोइसको प्याकेट पनि पास हुन्छ अनि डाटाको त अभियसली भइहाल्ने भयो दुइटै ल। भनेपछि let us go over here. Simple छ, इन्टरफेस कतिमा? F0/1मा भयो। यसलाई के गर्नु पर्यो? यदि स्विच पोर्ट, ओके, भोइस भिलेनको लागि यदि भोइस भिलेन एजाइन गर्नुपर्ने छ भने चाहिँ स्विच पोर्ट भोइस, अब भिलेन कति दिने होला? भिलेन कति छ? 100 थियो, 100 प्लान गरेको नि त हामीले होइन, 100। यति गरेपछि के भयो? भोइस भिलेनको लागि कन्फिगर भयो कुन यो पार्टिकुलर पोर्ट। ओके, यहाँ हेर्न सकिन्छ ब्लू सो भिलेन बिआर ल भयो। यो भोइस भिलेन नेम भएर भएको होइन है, यो तपाईँको भिलेन 100मा हामीले F0/1लाई कनेक्ट गरिसकेको छ। कुन पर्पजको लागि? भोइसको लागि ल। तर यो डिभाइस भनेको केमा छैन, यो तपाईँको डाटामा छैन ल। भनेपछि के गर्ने अब यही इन्टरफेसमा, एट the same interface अब के गर्नुपर्छ तपाईँको डाटा भिलेन कन्फिगर गर्नको लागि? सिम्पल छ, switch port mode SS, switch port SS VLAN कति? 200। यो चाहिँ के को लागि? यो चाहिँ तपाईँको डाटाहरूको लागि ल, डाटा भिलेनको लागि। भनेपछि कसो गर्नुपर्दछ कन्फिगर गर्न? जस्ट टु कन्फिगर मात्रै है। फर्स्ट अफ अल क्रिएट गर्नु पऱ्यो ल, create VLANs as per necessity. Necessity अनुसार भिलेनहरू क्रिएट गर्ने। म कुनै पनि एउटा स्विचमा गएँ, त्यसको कन्फिगर टर्मिनलमा कहिले पनि जान बिर्सिनु भएन। ओके, एन्ड भिलेन कति क्रिएट गर्ने? अब भिलेन लाइक माने 100 क्रिएट गरेँ। नेम हामीले के दियौँ? नेम भोइस भिलेन हो। You can give the any name, no problem. Exit. फेरि के गर्ने? भिलेन 200, नेम सेल्स भनेर लेखाउनु। ओके, सेल्स भिलेन भनेर मैले लेखेँ, भयो। त्यस पछाडि सेकेन्ड भनेको चाहिँ एजाइन इन the port र F0/1मा के गर्नु पर्दछ? स्विच पोर्ट यदि भोइस भिलेन हो भने चाहिँ भोइस भिलेन कति हो यसरी। अनि फर्दर तपाईँको डाटाको लागि चाहिँ के गर्नुपर्ने हुन्छ? टु मोर कमान्डहरू एड गर्नुपर्ने हुन्छ ल। स्विच पोर्ट मोड यदि कुनै पनि इन्टरफेस छ बाई डिफल्ट हो कि कुनै पनि इन्टरफेस छ जसमा तपाईँको भोइस भिलेन मात्रै कन्फिगर गर्नुपर्ने छ भने it is enough ल। यो सक्यो ल, यति गर्दा भयो होइन। त्यसको सँगसँगै कुनै एउटा डिभाइस पनि कनेक्टेड छ जो डाटा भिलेनको लागि रिफर गर्छ भने चाहिँ switch port mode SS, okay, switch port mode SS गर्नुपर्ने हुन्छ। अनि स्विच पोर्ट एसएस कति हो? भिलेन 200 यसो गर्नुपर्ने हुन्छ ल। So this is how we configure the भनेपछि भोइस भिलेन मात्रै गर्नु पऱ्यो भने कति गर्दा हुँदो रहेछ तपाईँको? इन्टरफेसभित्र जाने, स्विच पोर्ट भोइस भिलेन मात्रै गर्दा भयो होइन। त्यसको फर्दर अर्को पनि भन्नुहोस् त।
अनि हामीले सुरुमा गर्दा त इन्टरफेस स्विच मोड गएर जान्थ्यो होइन, डाइरेक्ट भोइस त हानिदिन्थ्यो नि त, लेखिदिन्थ्यो नि होइन।
त्यही त भन्दैछु त, डाटा भिलेन पहिला हामीले क्रिएट गरिरहेको कस्तो छ? डाटा भिलेन थियो। डाटा भिलेनको लागि के हुन्थ्यो तपाईँको? Switch port mode SS, switch port SS VLAN यति गर्ने। यो कसको लागि? डाटा भिलेन कन्फिगर गर्दाको भयो। भोइस भिलेनको लागि केही पनि गर्नु पर्दैन, यति भयो इनफ भयो ल। यो चाहिँ कसको लागि? भोइसको लागि। अब दुइटै एउटै इन्टरफेसबाट कनेक्टेड भइरहेछ भने त दुइटैलाई एलाउ गर्नु पर्यो नि त होइन। त्यो कारणले भोइस भिलेन, डाटा भिलेन, बुझ्नुभयो? त्यति भयो ल। भनेपछि मैले कन्फिगर गरेँ। Let me go to the another interface also. 2 र 3लाई पनि मैले कन्फिगर गरेँ ल एकैचोटि। इन्टरफेस F0/ कति? 2। इन्टरफेस रेन्जै गरौँ एकचोटि, रेन्ज F0/ okay, 2लाई मात्रै गरौँ कि ताकि हामीले टेस्ट गर्न पनि मिलोस्। F0/2, okay. अनि switch port mode SS, switch port SS VLAN कति? 200। यसले के मात्रै गर्यो? यसले डाटा भिलेन मात्रै एलाउ गर्यो है। स्विच पोर्ट भोइस भिलेन नै लेख्नुपर्ने हुन्छ कति? 100। यसले चाहिँ के गर्छ तपाईँको पार्टिकुलर इन्टरफेस चाहिँ अब तपाईँको भोइस भिलेनमा पनि बिलङ हुन्छ भन्ने कुरा देखाउँछ। भिलेन ब्रिफ F0/1मा केमा छ तपाईँको? यसमा छ F0/2, डाटामा पनि छ एन्ड दुइटैको फङ्सन गर्छ भन्ने कुरा भएर। So let me assign the IP and just check the connectivity मात्रै। 192.168.30.10 गरेँ मैले यसमा। Okay, and on this interface also let me assign IP 192.168.30.30. Okay, यो डिभाइसमा 192.168.30.20. Okay, so let me पहिला फर्स्ट अफ अल कम्युनिकेट गरौँ। पिङ 192.168.30.10 भनेको फर्स्ट डिभाइसलाई कम्युनिकेट गरिरहेछ। You should forward the packet.
F0/2 हो हाम्रो फेरि। ओ सरी, F0/2 भनेको त यो डिभाइस रहेछ ल हाम्रो त, यो होइन। यो F0/3 चाहिँ के छ हाम्रो? यो चाहिँ भिलेन वानमै छ है बाई डिफल्ट। ओके, यो भिलेन वानमै छ, भोइस भिलेन पनि कन्फिगर गरेको छैन ल, हामीले हेर्न सकिन्छ। कति F0/1 र 2 मात्रै हो, के को लागि? भोइस र डाटाको लागि। यो 1 3 होइन ल, 3 भनेको चाहिँ के हो? 3 भनेको भिलेन वान छ, त्यही भएर कम्युनिकेट भएन। यहाँदेखि कम्युनिकेट गरौँ त्यसो भए। 192.168.30.10 भनेको फर्स्ट डिभाइसलाई कम्युनिकेट भयो भयो ल। भनेको के हुँदछ तपाईँको भोइसको थ्रुबाट पनि अझ तपाईँको आइपी फोनले पनि के गर्दछ, हाम्रो जुन एउटा कनेक्टिभिटीको कुरा गर्दैछौँ त्यो प्रोभाइड गर्दो रहेछ ल। भयो, स्विच एन्ड पिसीदेखि। अब सिम्पल यसमा बुझ्नुपर्ने भनेको कनेक्टिभिटी प्रोभाइड गर्छ भन्दा पनि मेन भनेको चाहिँ यसरी हामीले के गर्छौँ, भोइस भिलेन कन्फिगर गर्छौँ अनि डाटा भिलेन पनि सिमिलर त हामीले गरिरहेकै कुराहरू ल, डाटा भिलेन चाहिँ। So this is how we go for the voice भिलेनमा जान्छौँ ल। अब डिटेल भोइसको टपिक्सहरू मैले अघि पनि भने तपाईँको एनए भोइस, एनपी भोइस र तपाईँको आइ भोइसतिर आउँछ ल, just that much. So let me go over here. अर्को भनेको तपाईँको के छ भन्दाखेरि अहिलेसम्म हामीले पढिरहेको भनेको चाहिँ भिलेन कसरी कन्फिगर गर्ने, ट्रङ्क कसरी कन्फिगर गर्ने भन्ने कुराहरू भयो, पोसिबल हामीले के के प्रब्लमहरू हुन्छ भन्ने कुराहरू गऱ्यौँ ल। अर्को एउटा टपिक छ related to the switch, that is a ether channel ल। भयो, इथर च्यानल भनेको channel is one of the group होइन, च्यानल भनेको एउटा ग्रुप हो। इथर भनेको चाहिँ के भयो भन्दाखेरि इथरनेटको ग्रुपहरू हो ल, बुझ्नु भने चाहिँ इथरनेट प्रोटोकल रिलेटेड लिङ्कहरूको के हो तपाईँको ग्रुप हो भनेको होला यो चाहिँ। अब हामी जहिले पनि के चाहन्छौँ हाम्रो नेटवर्कमा भन्दाखेरि we want a flexible connection भन्दा एउटा रिलायबल कनेक्सन चाहन्छौँ ल। जस्तै मानौ you have a switch over here, you have
एउटा कुरा नि, यो आइपी फोनमा के भिलेन बेस मात्रै हुन्छ आइपी फोन?
होइन, नर्मल कनेक्सन त तपाईँको डिभाइस पनि त नर्मली कनेक्सन गर्न सकिहाल्नु भयो भने प्रब्लम भएन नि त, बुझ्नुभयो नि?
हजुर।
त्यसमा पनि त हामीले सेपरेट गर्न सक्यो नि त। भनेको जस्ट लाइक यसो मानौँ न, यो आइपी फोन भन्दा पनि तपाईँको सिम्पली के मानौँ भने डिभाइसलाई हामीले के भन्छ कुन कुन लाइक डिपार्टमेन्टमा पर्छ त्यो अनुसार छुट्यायौँ भने जस्तो भयो कि। त्यसमा हामीले अब भोइससँग related we don't know about the complete technology, त त्यसमा पनि त सर्टेन तपाईँको सर्भिसहरू होला नि त होइन, कति प्याकेट फ्लो गर्ने, कस्तो कस्तो टाइपको प्याकेटहरू आउँछ, त्यसमा दिनु पऱ्यो, एलाउ गर्नु पऱ्यो। सो त्यो कन्डिसनमा चाहिँ हामीले भिलेन क्रिएट गर्यो भने इजी हुन्छ क्या हामीलाई म्यानेज गर्नु। ग्रुप बनाए जस्तो त्यो ग्रुपलाई के के रिसोर्स दिने त्यो अनुसारले दिँदा भयो। भिलेन क्रिएट गर्नुपर्ने केही वान अफ the major तपाईँको ट्याक्स भनेको चाहिँ भिलेन कनेक्ट गरिसके पछाडि चाहिँ पछि तपाईँलाई फायरवालबाट चाहिँ के सर्भिसहरू एलाउ गर्नु पऱ्यो भने सजिलो हुन्छ कि कति रिसोर्स दिने त्यो भिलेनलाई, त्यो अनुसारले हामीले दिन मिल्छ। That was the better option हुन्छ ल भिलेन क्रिएट गर्नुको चाहिँ, बुझ्नुभयो नि? अनि ब्रोडकास्ट डोमेन त अभियसली भइहाल्यो लेनमा, त्यो प्रब्लम भएन। सो भिलेन बेसले चाहिँ मेजरली फायरवालहरूमा चाहिँ हामीले के गर्न सकिन्छ, एलाउ गर्नु पऱ्यो, डिनाइ गर्नु पऱ्यो भने चाहिँ that was the main thing भयो। सो यसमा कुरा गर्दै थिएँ मैले, let me go over here. First of all हाम्रो के हुन्छ भन्दाखेरि हामी नर्मली एउटा स्विच टु स्विच कनेक्सन गर्नु पऱ्यो भने यो एउटा स्विच वान हो, यो अर्को स्विच टू हो, सिम्पल एउटा लिङ्कले कनेक्ट गर्छौँ, that's enough for us ल। त्यो हामीलाई केही प्रब्लम हुँदैन, यहाँ डिभाइसहरू हुन्छ, कम्युनिकेसन भएर आउँछ। अब कुरा आउँछ फेलोभरको कुरा आउँछ ल। मानिलिउँ यो लिङ्क डाउन भयो, ओके, लिङ्क डाउन भइसके पछाडि के हुन्छ त अब त्यसो भए जबसम्म हामी मेन्टेनेन्स गर्दैनौँ तबसम्म हाम्रो नेटवर्क के भयो, डिस्टर्ब हुन्छ ल अभियसली। भनेपछि let me go over here, मैले यहाँनिर के गरेँ, दुईवटा तपाईँको लिङ्कहरू कनेक्ट गरेँ ल, टु लिङ्क कनेक्ट गर्ने भयो, ठिक छ, दुईवटा लिङ्क कनेक्ट गरेँ। किन हामी इथर च्यानल गर्छौँ भनेर भन्छौँ। सँगसँगै हाम्रो एसटिपीको तपाईँको टपिक पनि आउँछ ल, एसटिपी एन्ड इथर च्यानल हामी एकैचोटि हेर्छौँ ल। के हुन्छ भन्दाखेरि पहिला सबसे सुरुमा एसटिपीको पनि हेर्छौँ। के हुन्छ भन्दाखेरि तपाईँको मानौँ मैले यहाँ दुईवटा तपाईँको के गर्ने भएँ, लिङ्क कनेक्ट गर्ने भएँ, फर्ममा फेलोभर नहोस् भनेर, ठिक छ। के के पोसिबिलिटी तपाईँको हुनसक्छ त भन्दाखेरि अब हरेक तपाईँको स्विचहरू तपाईँले किनेर त ल्याउनु भयो, one of the switch, okay, 100 MB per सेकेन्डको मात्रै रहेछ सबै तपाईँको के रहेछ भनेको फास्ट इथरनेट बेसिसको पोर्ट्सहरू रहेछ, there is no any gigabyte Ethernet. अब हिजो हामीले भनेको थियो स्विच टु स्विच कनेक्ट गर्दाखेरि it is better to use the gigabit Ethernet होइन, यदि छ भने पोसिबल स्विचहरूमा यदि फास्ट इथरनेटसँग 100 बाई 100 बेस टीको स्विच हो र त्यसमा तपाईँ यो स्विच टु स्विच कनेक्ट गर्नु पर्यो र यदि if you have the gigabit Ethernet छ भने चाहिँ त्यो युज गर्दा हुन्छ, किनभने एउटा स्विचदेखि अर्को स्विचमा भनेको लट्स अफ ट्राफिकहरू फ्लो गर्नुपर्ने हुन्छ, लट्स अफ फ्रेमहरू फ्लो गर्नुपर्ने हुन्छ, at the time it will helpful भनेको थियो ल, बुझ्नुभयो नि। अब एउटै मात्रै लिङ्क कनेक्सन गर्दा डाउन हुने सम्भावना धेरै हुने रहेछ भने मल्टिपल मैले लिङ्कहरू कनेक्ट गरेँ ल। दुईवटा लिङ्क कनेक्ट गर्दाखेरि मानौ यो कतिको थियो तपाईँको 100को थियो, सिम्पली भने 100 एमबीको रहेछ, 100 एमबी पर सेकेन्डको, डाउनरको कति छ 100 एमबी पर सेकेन्ड। हामी के चाहन्छौँ भन्दा दुईवटा लिङ्क कनेक्ट गऱ्यो भने why not it combinedly works as a कति 200 MB पर सेकेन्डको यतिको फङ्सन किन नगरोस् भन्ने कुरा आउँछ ल। भनेको के के हामी चाहँदो रहेछौँ? एउटा फेलोभर चाहँदो रहेछौँ, होइन? We want a failover. अर्को रिलायबिलिटी पनि चाहन्छौँ, किनभने तपाईँको लिङ्क डाउन नभएपछि त अभियसली रिलायबल भइहाल्यो, होइन? रिलायबलको कुरा आयो। अर्को भनेको नेक्स्ट भनेको हामी के चाहन्छौँ? इन्क्रिज इन ब्यान्डविथ र स्पिडको कुराहरू पनि हामी लुकअप गर्दो रहेछौँ ल। So these are the some of the things that you want in our connection. र अभियसली हामी कहिले पनि के चाहँदैनौँ? कुनै लिङ्क तपाईँको डाउन नहोस्, हाम्रो नेटवर्क डिस्टर्ब नहोस्, that what we want ल। अब गर्दाखेरिको पोसिबल टास्क के भयो त? लिङ्क कनेक्ट गर्ने नि भन्ने कुरा आउँछ ल। But we cannot do that. किन भन्दा हामीलाई चाहिँ के गर्नुपर्ने? स्पिड पनि मर्ज गर्नुपर्ने छ। यहाँ के हुन्छ भन्दा बाई डिफल्ट इथरनेटमा भनेको ब्रोडकास्ट हुन्छ। मानिलिउँ त्यहाँनिर तपाईँको एसटिपी भन्ने प्रोटोकल पनि आउँछ, तर सबसे सुरुमा यहाँ मैले मानेर फर इक्जाम्पल एउटा मैले तिनवटा स्विच कनेक्ट गरेँ। तिनवटा स्विच कनेक्ट गर्नु र तपाईँको दुईवटा लिङ्क कनेक्ट गर्नु एउटै एउटै कुरा होला। भनेको यहाँ मैले दुईवटा स्विच राखेँ, डबल कनेक्सन गर्नु र तिनवटा स्विच कनेक्ट गर्नु एउटै एउटै कुरा होला। यस्तो कनेक्सन छ ल। यो स्विच वान भयो, okay, this is your switch two, this is your switch three छ ल। पोर्टको नेमहरू दिउँ, रेन्डम नेमहरू दिउँ मैले। यो पोर्ट वान रहेछ ल, नेम र जस्तो नेम F0/2 भने जस्तो टू, यो वान हो, यो टू रहेछ ल है, यो वान छ and this is a two. Okay, so this is the name of the ports ल। यहाँ तपाईँको एउटा डिभाइस छ, ओके, अर्को डिभाइसहरू छ। यो तपाईँको मल्टिपल यहाँ अब कति तपाईँको पोर्टको क्यापेसिटी छ त्यो अनुसार डिभाइसहरू कनेक्टेड भएको छ फर इक्जाम्पल है। यो बेसिसमा भयो। हाम्रो कम्युनिकेसन कसरी हुन्छ हामीलाई अभियसली थाहा छ स्विचले कसरी कम्युनिकेसन गर्छ भन्ने कुरा। यो डिभाइस अब हामीलाई त आइपी पनि थाहा छ, सो मैले आइपी एसाइन गरेँ 10.1.1.1 भन्ने डिभाइसले यहीँको कनेक्टेड एउटा डिभाइसलाई प्याकेट फ्लो गर्ने भयो 10.1.1.2लाई ल कम्युनिकेसन गर्न खोज्दैछ। By default there is no any entry on the switch. Okay, स्विचमा entry रहेनछ म्याक एड्रेसको। This is the first time communication. यहाँदेखि के हुन्छ तपाईँको स्विचमा प्याकेट रिसिभ भयो, ओके, इन भयो। त्यसपछि उसले के गर्छ, यहाँदेखि प्याकेट सेन्ड गर्छ, यहाँदेखि प्याकेट सेन्ड गर्छ, यहाँदेखि प्याकेट आउट गर्छ ल, फ्रेम आउट गर्छ भन्दा पनि भयो। भनेपछि के हुन्छ तपाईँको अल थ्री पोर्ट्सबाट तपाईँको प्याकेटहरू आउट हुन्छ ल। ओके, यहाँबाट आउट भएको प्याकेट के गर्ने भयो, स्विच थ्रीले रिसिभ गर्छ। के भनेर रिसिभ गर्छ भन्दाखेरि I have receive one of the packet on port number 2 saying, for example यसको मैले ए र बी मात्रै नेम राखेँ ल, asking for who is B or A to B को कम्युनिकेसन चाहिँ एउटा तपाईँको एउटा जस्ट एउटा के भने इन्ट्री बनायो ल। स्विचले प्याकेटलाई स्टडी गर्यो, I have receiving the particular packet from port number 2, ठिक छ। स्विच वानमा जब त्यो प्याकेट पुग्छ, वानबाट उसले इन्ट्री लिन्छ। स्विचले के बनाउँछ फेरि वानले, I am receiving the packet from port number 1 saying that यो प्याकेट यस्तो हो भन्ने कुरा एउटा फर्मेट हुन्छ प्याकेटको, ए टु बीको हो भन्ने कुरा हुँदैन, एउटा फर्मेट हुन्छ प्याकेटको, त्यो फर्मेट के हो भन्ने कुरा भयो ल। जसलाई के छ हामीले सोर्स के हो, डेस्टिनेसन के हो, डाटा कुन हो, त्यो सबै कुरा मेन्सन भएको हुन्छ, त्यही कुरा ल भयो। स्विच थ्रीले जब त्यो प्याकेटले उसले इन्ट्री गराउँछ कुनबाट तपाईँको टूबाट, उसले के गर्छ अभियसली यो टू पोर्टलाई ब्याक सेन्ड गर्दैन, तर यहाँ सेन्ड गर्छ, यहाँ अर्को कनेक्सन छ भने त्यहाँ सेन्ड गर्छ, यहाँबाट सेन्ड गरिदिन्छ ल। अब यो कन्डिसनमा स्विच थ्रीबाट आएको प्याकेट के भयो फेरि टूबाट सेम प्याकेट इन्सर्ट भयो केमा स्विच वानमा ल। अब स्विच वानले त के बुझ्छ, I am receiving the packet from 2, this is the packet, अथवा फ्रेम मैले यहाँबाट रिसिभ गरिरहेको छु एउटा र आक्सिङ फर this one भयो ल। यहाँदेखि आइरहेको अघि वानबाट आइरहेको पनि त प्याकेट थियो नि एट the same time, भनेपछि वानदेखि आएको प्याकेट के हुन्छ स्विचले वानबाट मैले रिसिभ गरेको, so I don't have to send back to the one, but मैले यहाँ पनि सेन्ड गर्नुपर्ने हुन्छ, यहाँ पनि सेन्ड गर्नुपर्छ। टूबाट सेन्ड गरिसकेपछि स्विच थ्रीले के गर्छ फेरि रिसिभ गर्नुभयो, थ्रीले के भनेर रिसिभ गर्नुभयो, मैले वानबाट एउटा प्याकेट एउटा फ्रेम रिसिभ गरिरहेको छु, this is the frame भयो। अब फेरि स्विच थ्रीले के हुन्छ, अब यो रोमिङ हुन्छ है, प्याकेट रोम हुन थाल्छ। के हुन्छ भन्दाखेरि तपाईँको वानबाट रिसिभ गरेको प्याकेट वानलाई सेन्ड गर्नु हुँदैन, तर टूलाई मैले सेन्ड गर्दा हुन्छ, back to two, back to switch two, switch टूले फेरि के गर्छ टूबाट रिसिभ गरेको वानमा सेन्ड गर्दा हुन्छ, यताबाट अघिको प्याकेट रोमिङ भएर यहाँ आइपुगिसक्यो, फेरि यता जान्छ, के हुन्छ तपाईँको the particular frame के हुन्छ रोमिङ हुन्छ ल। यसलाई के भन्छ तपाईँको लुपिङ भन्छ ल भयो। यो लुपिङ कहिलेसम्म एक्जिट हुन्छ भने जबसम्म तपाईँको one of the link down हुँदैन कि one of the switch crash हुँदैन ल, अरू जबसम्म यो तपाईँको यो टाइप अफ टोपोलोजी के हुँदैन ब्रेक हुँदैन, बुझ्नुभयो, तबसम्म के हुन्छ यो लुपिङ भइरहन्छ ल। तर बाई डिफल्ट हामी त मल्टिपल कनेक्सन गर्छौँ त, like we make a connection from the switch 2 to switch 3, then obviously त्यहाँ त डिस्ट्रोय हुँदैन भन्ने कुरा आउँछ ल। सो यो लुपिङलाई स्टप गर्नको लागि चाहिँ के आउँछ, There is one of the protocol called the spanning tree protocol भन्छ ल। यो प्रोटोकलले के गर्छ? तपाईँको यो लुपिङ जुन हुन्छ, यो लुपिङको जुन ट्याक्स छ, त्यसलाई के गर्छ? स्टप गर्छ ल। बुझ्नुभयो यहाँसम्म? कसैलाई के कन्फ्युजन छ? एनिवान?
No, ma'am.
Okay, भनेपछि यसरी लुपिङ हुन्छ ल। यो लुपिङलाई के गरेको हुन्छ? बाई डिफल्ट ब्लक हुन्छ। हरेक तपाईँको स्विचमा यो आउँछ। एसटिपी भनेको आइट्रिपल स्ट्यान्डर्ड प्रोटोकल हो। That is a open protocol, not a Cisco protocol. So every vendor, हरेक स्विचको भेन्डरमा यो हुन्छ। त्यो कारणले यसले के गर्छ? लुपिङ हुनबाट स्टप गर्छ। यदि थिएन, यो प्रोटोकल थिएन, एक्जिट थिएन भने चाहिँ तपाईँको के हुन्छ? लुपिङको थ्रुमा चाहिँ पार्टिकुलर एउटा स्विच के हुन्छ? ब्रेक हुन पनि सक्ने सम्भावना हुन्छ ल, यदि लुपिङ भयो भने चाहिँ। अब लुपिङ भयो भन्दाखेरि पोसिबल ट्याक्सहरू भनेको के के हुन्छ भन्दाखेरि एकदमै तपाईँको डिभाइसको प्रोसेसिङ, ओके, एकदमै धेरै हाई हुन्छ ल। एकदमै धेरै मेमोरी युटिलाइजेसन भइरहेको हुन्छ, बुझ्नुभयो नि? That are the some of the फ्याक्टर्सहरू हुन्छ ल। अनि भनेपछि लुपिङ हुन्छ। अब कसरी ब्रेक गर्छ भन्ने कुरा आउँछ ल, बुझ्नुभयो नि? कसरी तपाईँको एसटिपीले ब्रेक गर्छ भन्ने कुरा आउँछ। एसटिपीले जहिले पनि के गर्छ? एउटा रुट ब्रिज सेलेक्ट गर्छ ल, भयो। रुट ब्रिज सेलेक्ट गर्छ and then it will define the पोर्ट्सहरू। अनि पोर्टहरूको मोड्सहरू डिफाइन गर्छ ल। पोर्टहरूको मोड भनेको अस्तिको जस्तो एसएस डाइनामिक अटो त्यो होइन। यसमा भनेको एसटिपी पोर्ट मोड्सहरूले के गर्छ? डिफाइन गर्छ ल। भनेको पोर्टहरूको फङ्सन के के गर्ने त त्यो कन्डिसनमा भन्ने कुरा डिफाइन गर्छ। एउटा भनेको तपाईँको हुन्छ, एउटा भनेको तपाईँको ब्लकिङ भन्छ ल। ब्लकिङ नै लेखेँ मैले, ब्लकिङ, जसलाई हामी अल्टरनेट पोर्ट भनेर पनि भन्ने गरिन्छ ल, भयो। अर्को हुन्छ तपाईँको रुट पोर्ट ल, सरी, एनदर भनेको तपाईँको के भयो? डेजिग्नेटेड पोर्ट हुन्छ ल, डिपी भन्छ ल। डिपी मैले सर्ट फर्म लेखेँ है, किनभने it will be भनेको आरपी ल, र एएलटी मात्रै लेखेँ, भयो। यसरी तपाईँको पोर्ट मोडहरू डिफाइन गर्छ। अनि के हुन्छ? पार्टिकुलर कुन स्विच हो मेजर, त्यो अनुसारले डिफाइन गर्छ ल। अनि लुपिङ हुनबाट स्टप गर्छ। So let me go over here. एउटा कुनै पनि स्विचले, ओके, अथवा कुनै पनि एउटा तपाईँको लेन नेटवर्कमा कसरी तपाईँको रुट ब्रिज सेलेक्ट गर्छ, what is the root bridge भन्ने कुरा आउँछ ल। अहिले नेटवर्कलाई, अहिले तपाईँको टोपोलोजीलाई हेरौँ। यो तपाईँको स्विच वान छ, okay, switch two, it is connected to each other. Concept बुझ्नुपर्छ। एसटिपी हामीले इनेबल पनि नगर्दा पनि हुन्छ, बाई डिफल्ट एसटिपी फिचर भइहाल्छ, बट नेसेसरी ल। Switch one, switch two and switch three. यो मध्ये एउटा स्विचलाई के गर्छ? रुट ब्रिज सेलेक्ट गर्छ ल। कसले? एसटिपीको इलेक्सनको थ्रुबाट। एउटा इलेक्सन हुन्छ ल यहाँनिर, बुझ्नुभयो नि? र त्यो इलेक्सन गराउने हरेक पोर्टहरूमा एउटा प्याकेट जेनेरेट हुन्छ र त्यो प्याकेट सेन्ड हुन्छ to all the connected switch on a LAN network. त्यसलाई भन्छ बिपिडियु प्याकेट भन्छ ल, ब्रिज पोर्ट डाटा युनिट भन्छ ल, बुझ्नुभयो नि? यो प्याकेटको काम के हो भने, यसको काम के, what is the function of this one is, यसले भनेको दुईवटा के भन्छ, टु थिङ्सहरू क्यारी गरेको हुन्छ ल। एउटा भन्छ प्रायोरिटी, स्विचको प्रायोरिटी, स्विचलाई ब्रिज भन्दा पनि भयो, ब्रिजको प्रायोरिटी प्लस एउटा ब्रिज आइडी ल। ब्रिज आइडी भनेको चाहिँ just like the MAC address of the switch भन्दा पनि भयो ल। यो क्यारी गरेको हुन्छ। भनेको के हुन्छ भन्दाखेरि, let me go over, I wanna show you, भयो। बाई डिफल्ट इनेबल हुन्छ ल। सो ट्री गरेर मैले priority, this is a bridge, के भन्छ, लाइक ब्रिज प्रायोरिटी हुन्छ। अनि अर्को के हुन्छ तपाईँको? ब्रिज आइडी भनेको चाहिँ just like the MAC address of the switch ल। यो प्रत्येक स्विचको आफ्नो के हुन्छ, एउटा के भन्छ, फिजिकल एड्रेस हुन्छ ल। यो चाहिँ चेन्ज गर्न मिलेन। We can change the priority in case यदि हामीले चेन्ज गर्नु पऱ्यो भने। सो यो कन्टेन्ट हुन्छ ल। सो स्पेनिङ ट्री भनेको के हो? आइट्रिपल स्ट्यान्डर्ड हुन्छ, that is open and प्रत्येक पोर्टहरूको फङ्सन डिफाइन गरेको हुन्छ यो बेसिसमा। सो हामी डिटेल पढ्दै जान्छौँ। So first of all, let me go through here, भयो। भनेपछि बिपिडियु प्याकेट के हुन्छ? सबसे सुरुमा जब एउटा स्विच कनेक्टेड हुन्छ, then obviously that packet will be flowed from one switch to another all over the LAN। जसुकै कनेक्सन होस् न, यहाँदेखि अर्को स्विच कनेक्सन होस्, लार्ज नेटवर्कै कनेक्सन किन नहोस्, सबैलाई के हुन्छ तपाईँको यो बिपिडियु प्याकेट सेन्ड हुन्छ ल। एक आपसमा एक्सचेन्ज हुन्छ भनौँ न, सेन्ड भन्दा नि एक्सचेन्ज हुन्छ ल। एक्सचेन्ज भइसके पछाडि हरेक स्विचले के भन्छ? I wanna be the root bridge भन्छ ल। Obviously every switch wants to be a root bridge. Root bridge भनेको चाहिँ के भने मेन ब्रिज अथवा मेन स्विच भने जस्तो हो कि।
बुझ्नुभयो नि? जहाँबाट के हुनुपर्छ, अब यदि मानौ यो तपाईँको रुट ब्रिज भयो भने, यो आरबी भयो भने के हुनुपर्छ भने हरेक प्याकेट, जस्तै यहाँदेखि यहाँ कम्युनिकेसन गर्नुपर्ने थियो भने उसले कहाँबाट प्याकेट सेन्ड गर्नुपर्छ? रुट ब्रिजबाट सेन्ड गर्नुपर्छ, यहाँदेखि हुँदैन। अब किन हुँदैन त्यो एकछिनमा आउँछ ल। भनेपछि रुट ब्रिज भनेको just like the main switch भने जस्तो हुन्छ ल, तर it depends upon the function as well। भनेपछि बिपिडियु प्याकेट के हुन्छ तपाईँको हरेक स्विचमा सेन्ड हुन्छ सबसे सुरुमा, जसले प्रायोरिटी र ब्रिज आइडी कन्टेन गरेर आउँछ ल। बाई डिफल्ट एउटा स्विचको प्रायोरिटी भनेको तपाईँको 32768 हुन्छ ल। बाई डिफल्ट सबैको प्रायोरिटी 32768 हुन्छ ल। डिफल्टमा है, भनेको हामीले केही पनि चेन्ज नगरिकन भन्ने कुरा आउँछ ल। 32768 हुन्छ। ओके, अनि म्याक एड्रेस, अनि त्यसपछि स्विचको तपाईँको ब्रिज आइडी हुन्छ। ब्रिज आइडी भनेको म्याक एड्रेसकै फर्मेटमा हुन्छ। मैले सिस्कोको अस्ति भनेको छु, सिस्कोको तपाईँको यो फर्मेटमा हुन्छ होइन, यो तपाईँको यो फर्मेटमा हुन्छ, XXXX.XX4X अनि फेरि 4X यो फर्मेटमा हुन्छ। तर अहिले चाहिँ हामीले लेखौँ यो फर्मेट हो, this is the format, but let me just write as switch वानको, स्विच टूको चाहिँ के रहेछ फर इक्जाम्पल मात्रै, I think you will understand। AA भनेर मात्रै लेखेर यो स्विच वानको चाहिँ के रहेछ तपाईँको एए भन्ने म्याक एड्रेस रहेछ ल फर इक्जाम्पल। यसको चाहिँ बिबी रहेछ म्याक एड्रेस, जस्तो फिजिकल एड्रेस हो कि ब्रिज आइडी भन्छ ल, सिसी रहेछ ल। के भयो, यो प्रत्येक स्विचहरूले चाहिँ है एक आपसमा के गर्छ तपाईँको इन्फर्मेसनहरू सेयर गर्छ ल। र त्यो इन्फर्मेसन कसले सेयर गर्न हेल्प गर्दछ? बिपिडियु प्याकेटको फर्ममा प्रायोरिटी र ब्रिज आइडी। यो स्विचले स्विच टूले स्विच वानलाई okay, this is my priority, this is my bridge ID भनेर सेन्ड गर्ने भयो। स्विच वानले स्विच थ्रीलाई पनि सेन्ड गर्नुभयो, स्विच थ्रीले स्विच टूलाई पनि सेन्ड, एक आपसमा सबैको एक्सचेन्ज हुन्छ ल। एक्सचेन्ज भइसके पछाडि they will look upon the election गर्छ भनौँ न, एक किसिमको कम्पेरिजन हुन्छ ल यहाँनिर, because everyone wants to be the root bridge, but they wanna win। कसले विन गर्छ त भन्दाखेरि जसको सबसे सुरुमा उनीहरूले चेक गर्छ, प्रायोरिटी चेक गर्छ ल। ओके, रुट ब्रिजमा, रुट ब्रिजको जुन के छ तपाईँको इलेक्सन छ, त्यसमा भनेको सबसे सुरुमा चेक गर्ने भनेको चाहिँ कसले? ब्रिज प्रायोरिटी ल। ब्रिज प्रायोरिटी भन्दा पनि हुन्छ, you can say normally हामी ब्रिज भन्ने गरिन्छ। अनि सेकेन्ड भनेको ब्रिज आइडीको कुरा आउँछ ल। प्रायोरिटी जसको तिनटैले आफ्नो प्रायोरिटी एक्सचेन्ज गर्छ र प्रायोरिटी एक्सचेन्ज गर्दा जसको लेस छ, सबैभन्दा लेस भ्यालु छ भने त्यो के हो तपाईँको बेस्ट, बेस्ट भन्दा नि आरपी भन्छ ल, त्यो रुट ब्रिज आरपी भन्छ ल, रुट ब्रिज भन्छ। होइन, प्रायोरिटी तपाईँको के भयो, ड्र भयो भनौँ न, भनेको प्रायोरिटी सेम भयो, अब फर्दर इलेक्सन गएन भने चाहिँ they will look upon the bridge ID र जसको ब्रिज आइडी लेस छ फेरि यसको पनि त्यो के हुन्छ तपाईँको त्यो रुट ब्रिज भन्छ ल। यो सबै इलेक्सन के को थ्रुमा हुँदछ तपाईँको बिपिडियु भन्ने बिपिडियु प्याकेट हुन्छ। यसमा भनेको तपाईँको प्रायोरिटी प्लस के हुन्छ तपाईँको अर्को ब्रिज आइडी ल, यो कन्टेनरहरू हुन्छ। सो यसरी के हुने भयो तपाईँको इलेक्सन हुने भयो ल। अब यहाँ हेरौँ, इलेक्सनको कुरा त भयो, तर कसरी हुन्छ भन्ने कुरा जाउँ न। This is how the election will run। भनेपछि स्विच वानलाई सबै थाहा छ, यो स्विच छ, यस्तो यस्तो छ, priority everything will be mention over here। Exchange भइसक्यो नि त होइन। भनेपछि उसले के गर्छ, स्विच वानले सबसे सुरुमा प्रायोरिटी लुकअप गर्ने भयो ल तिनटै स्विचको। आफ्नो 2 32768 छ, बाई डिफल्ट यति भ्यालु हुन्छ ल, यो सेट भ्यालु भनौँ न एक किसिमको, बाई डिफल्ट यति भ्यालु हुन्छ भने उसको के भयो, स्विच टूको पनि यति भयो, स्विच भनेपछि तिनटैले कसैले पनि विन गरेन ल, केमा, प्रायोरिटीको आधारमा। तर सबसे सुरुमा चेक गर्ने चाहिँ के हो, प्रायोरिटी चेक गर्छ ल, प्रायोरिटीमा कसैले पनि विन गरेन। त्यस पछाडि they go for the comparison of the bridge ID ल। उनीहरूले के गर्छ, ब्रिज आइडी कम्पेयर गर्छ ल। ब्रिज आइडी कम्पेयर गर्दा के भयो, स्विच वानले के भन्यो, I have the bridge ID of A, switch टूको के हुन्छ बिबी, स्विच थ्रीको के हो सिसी ल। भनेपछि सबैभन्दा लेस्टको लिस्टको ए हुन्छ ल। सो ए भनेको के भयो अब, okay then I am the root bridge, यो रुट ब्रिज भयो ल। So first of all after electing the root bridge, अब रुट ब्रिज बनिसके पछाडि now they go for the STP port mode ल। बुझ्नुभयो, एसटिपीको पोर्टको मोडहरूमा जान्छ उनीहरू, कुन कुन मोडले के के काम गर्ने भन्ने कुरा आउँछ ल। बाई डिफल्ट जो रुट ब्रिज बन्छ, ओके, जुन स्विच रुट ब्रिज बन्छ त्यसको पोर्ट डेजिग्नेटेड पोर्टमा भइहाल्छ ल, डिपीमा हुन्छ ल। डिपी भनेको फरवार्डिङ स्टेटमा हुन्छ ल। ओके, फरवार्डिङ स्टेटमा हुन्छ है, बुझ्नु। फरवार्डिङ भनेको प्याकेट फरवार्ड गर्न सक्छ भन्ने कुरा भयो। हाम्रो पोर्टको मोडहरू बाई डिफल्ट एसटिपीको पोर्टको मोडहरू के के हुन्छ भन्दा एउटा भनेको हुन्छ blocking, BLOCKN, okay blocking, okay listening, learning, okay अनि त्यस पछाडि के हुन्छ? फरवार्डिङ हुन्छ ल। जम्मा यति त तपाईँको के हुन्छ, यति पोर्ट मोडहरू हुन्छ ल। सबसे सुरुमा डिस्कार्डिङ भन्छ। डिस्कार्डिङ is, अब डिस्कार्डिङ भनेको तपाईँको बाई डिफल्ट प्याकेटलाई डिस्कार्ड गर्नु या तपाईँको भर्खर भर्खर तपाईँको प्याकेट अफ भएको कन्डिसनमा आउँछ ल। So first thing is the discarding, blocking, listening, learning and forwarding ल। ब्लकिङ बाई डिफल्ट रहन्छ तपाईँको 20 सेकेन्डसम्म रहन्छ ल। बुझ्नुभयो नि? ब्लकिङ। लिसनिङ भनेको कति तपाईँसँग 15 सेकेन्डसम्म रहन्छ ल। एन्ड लर्निङ भनेको I think 15 second भनेपछि जम्मा जम्मी कुनै पनि। अनि फरवार्डिङ चाहिँ जब लर्निङ सकिसक्छ, त्यस पछाडि फरवार्डिङ हुने होला। भनेपछि अल टुगेदर लाइक एराउन्ड भनेको 20, 30, 40, 50 ल। एराउन्ड तपाईँको एउटा कुनै पनि लिङ्क अप हुनको लागि 50 सेकेन्डसम्म लाग्छ ल। बुझ्नुभयो नि? 50 सेकेन्डसम्म लाग्छ। त्यही भएर हामीले नर्मली हेरेर आउँछौँ, एउटा स्विच डाउन भयो भने तपाईँको लिङ्क अप गर्नको लागि एराउन्ड हामीले 1 मिनट जस्तो चाहिँ वेट गरिरहेको देखिरहेको हुन्छौँ ल। So that was the task. There is the STP enable which go for the this all the port selection ल। बुझ्नुभयो नि? Blocking, listening, learning and then forwarding. बुझ्नुभयो नि? भनेपछि यो अनुसारले के हुन्छ, इलेक्सन हुन्छ र फाइनली बल्ल फरवार्डिङमा मात्रै हाम्रो प्याकेटमा के हुने हो, ग्रिन लाइट बलेको देख्छौँ ल हामी। भनेको that is a forwarding signal as a simply भन्नुपर्दाखेरि। अब चाहिँ बल्ल तपाईँको कुनै पनि फ्रेम के हुन्छ, फरवर्ड हुन थाल्छ, जान थाल्छ ल। त्योभन्दा अगाडि चाहिँ हुँदैन ल। बुझ्नुभयो नि? So this is the process ल। यो प्रोसेस हुन्छ केमा? स्विचमा। भनेपछि यिनीहरूले के गर्छ अब? सेलेक्सन गर्छ ल। डिपी भनेको यो बाई डिफल्ट फरवार्डिङमा हुन्छ भनेको it is able to forward the packet ल टु the another switch भयो। अरू स्विचहरू एक्सेप्ट आरबी, रुट ब्रिज भन्दा अरू स्विचहरूले चाहिँ अब के गर्छ भन्दाखेरि they select the one of the root port ल। सबैले के गर्छ? रुट पोर्ट। रुट पोर्ट भनेको चाहिँ के हो भने to reach to the root bridge, root ब्रिजमा rich हुनको लागि सबैभन्दा लेस कस्ट भएको पोर्ट कुन हो भन्ने कुरा आउँछ ल। लेस कस्ट भएको भयो। एसटिपी पोर्टको कस्टहरू हेर्दाखेरि हुन्छ, सबैभन्दा लिस्ट कस्ट भएको पोर्ट कुन हुन्छ, त्यो अनुसार के गर्छ उनीहरूले? सेलेक्ट गर्छ ल। भनेपछि मानिलिउँ अहिले भनेको तपाईँको by default, okay, you can check out the STP port, STP पोर्टको कस्टहरू ल भयो। 10 एमबिपिएसको छ भने कति हुँदो रहेछ तपाईँको? Let us have a look over here. है, एसटिपी पोर्ट कस्टहरू 10 एमबिपिएसको छ भने कति? 100 मानिन्छ ल। 100 एमबिपिएस छ भने 90, 1 जिबिपिएसको छ भने 4, 10 जिबिपिएसको लागि 2 ल। वेट अ सेकेन्ड। ओके, यहाँनिर पनि रहेछ ल। भयो, एक्सएमएल पोर्ट क्यालकुलेसनहरू भयो। यहाँ 4 एमबिपिएसको लागि कति हुन्छ? 250, 100 यसरी भयो ल। भनेपछि बाई डिफल्ट अहिले हामीले मानिलिउँ हामीसँग भनेको 100 एमबिपिएसको लिङ्क छ, that is a fast Ethernet छ ल। भनौँ लाइक फास्ट इथरनेट छ। फास्ट इथरनेट भनेको 100 एमबी पर सेकेन्डको हुन्छ। That is a cost of 19 ल। भनेको मानौँ यो लिङ्कको कति छ तपाईँको कस्ट? 19 रहेछ। यसको पनि 19 छ र यसको पनि 19 छ। हामीले सेम लिङ्क युज गरेको रहेछ ल। फर इक्जाम्पल भनेपछि स्विच टूले सबसे सुरुमा अब रुट पोर्ट सिलेक्ट गर्नुपर्ने हुन्छ because this is not a RB। किनभने रुट ब्रिजमा त पुग्नु पऱ्यो, प्याकेट सेन्ड गर्नु पऱ्यो। सबैभन्दा सर्ट कुन वे हुन्छ, त्यो अनुसार उसले बेस्ट मान्ने हो। भनेपछि यदि if it go directly from switch two to switch one, then cost कति तपाईँको? कस्ट कति हुन्छ? 19 हुन्छ ल। यदि स्विच टू, स्विच थ्री र स्विच वान हुँदै जाने हो भने कति हुन्छ तपाईँको कस्ट? 19 प्लस 19 हुन्छ। लेस को हुन्छ त्यसो भए? लिस्ट भ्यालु कुन हो कस्ट? 19। सो यसले के गर्छ? आफ्नो त्यो 19 त्यो डिरेक्सनको पोर्टलाई it select automatically as a root port. This is a root port भन्छ ल। भयो। अब अर्को भनेको स्विच थ्रीमा आउँछ। अब स्विच थ्रीले पनि एउटा रुट पोर्ट सेलेक्ट गर्नुपर्ने हुन्छ। यहाँबाट switch three to switch one जाने भने 19, switch three, switch two, switch one गरेर जाने हो भने 38 समथिङ कति हुन्छ। भनेपछि यो के भयो? This is a root port. अब बाँकी रह्यो पोर्टको फङ्सनिङ भयो, बाँकी रह्यो दुइटा पोर्ट रहन्छ ल, यो र यो रहन्छ। अब स्टिल यसले पनि रुट पोर्ट पनि के हुन्छ तपाईँको फेरि फरवार्डिङ स्टेटमै हुन्छ है। रुट पोर्टले पनि तपाईँको प्याकेट फरवर्ड गर्न सक्छ। भनेपछि what's the meaning of like forwarding भनेपछि त सकिगयो नि भन्ने कुरा आउँछ ल। यहाँ के भन्दाखेरि यसले पनि फरवर्ड गर्न सक्छ, यहाँबाट पनि प्याकेट फरवर्ड हुन्छ, फेरि ब्याक टु पनि आउन सक्ला भन्ने कुरा आउँछ। तर डिफाइन गर्छ। अब यहाँ दुईवटा पोर्टको डिफाइन हुन्छ ल। यहाँ यो दुईवटा स्विच मध्ये, दुईवटा यो लिङ्क मध्ये एउटा स्विचको पोर्ट ब्लकिङमा हुनुपर्ने हुन्छ एनी how. Okay, यदि यो ब्लकिङमा भएन, यो दुइटै फरवार्डिङमा छ भने त अभियसली यहाँबाट प्याकेट सेन्ड हुने भयो, सेन्ड टु स्विच थ्री, फेरि वान ब्याक लुपिङ। ओके, त्यही भएर यो दुईवटा पोर्ट मध्ये के हुन्छ? एउटा पोर्ट डाउन हुन्छ ल। डाउन भन्दा पनि ब्लकिङमा हुन्छ या अल्टरनेट पोर्ट बन्छ भनौँ न, होइन?
बुझ्नुभयो नि? आरपी सिलेक्ट गरिसकेको छ भने चाहिँ सबसे सुरुमा के हुँदो रहेछ तपाईँको डेजिग्नेटेड पोर्ट? यदि तपाईँको स्विच वान, सरी, रुट ब्रिज हो भने त्यसको सबै पोर्ट डेजिग्नेटेड हुन्छ। त्यस पछाडि रुट पोर्ट बाहेक, रुट ब्रिज बाहेक अरू सबै स्विचले आरपी सेलेक्ट गर्छ and then they go for the election of one of the blocking port। So यो मध्ये उनीहरूले के गर्छ भन्दाखेरि they try to look after the पोर्टको priority पनि हुन्छ बाई डिफल्ट त है। तपाईँको पोर्ट प्रायोरिटी हुन्छ, जसको लेस प्रायोरिटी हुन्छ, मानौ यसको प्रायोरिटी 1 छ भने यो अप हुन्छ, यो डेजिग्नेटेड पोर्ट हुन्छ, यो ब्लकिङ पोर्ट हुन्छ है। यदि पोर्ट प्रायोरिटी सेम छ भने ल, बाई डिफल्ट सेम हुन्छ, पोर्ट प्रायोरिटी सेम छ भने चाहिँ उनीहरू के गर्छ भन्दाखेरि they think that if by chance भनेको दुईवटा मध्ये तपाईँको लिस्ट ब्रिज आइडी को छ, बुझ्नुभयो नि? किनभने प्रायोरिटी त सेम छ, प्रायोरिटी छ भने प्रायोरिटी हेर्ने भयो, होइन भने उनीहरूले ब्रिज आइडी हेर्छ ल। ब्रिज आइडी हेर्नु भने बिबीको के छ तपाईँको यसको यो स्विच टूको चाहिँ ब्रिज आइडी लेस छ, so that port will be the designated port। यो डिपी हुन्छ, यो पोर्ट के हुन्छ त्यसो भए? इलेक्सन लस गर्यो, so this will be the blocking port ल भयो। अब के हुन्छ त्यसो भए? The packet will move from here, यहाँबाट पनि जान सक्यो, but packet cannot go from here ल।
म्याम, एकचोटि फेरि भनिदिनु न।
हजुर?
एकचोटि फेरि भनिदिनु न यो ब्लकिङको।
ओके, यस्तो हुन्छ ल। ब्लकिङ भनेको चाहिँ कसरी हुन्छ भन्दाखेरि, किनभने अब यहाँ हेर्नु ल, मानौ तपाईँसँग तिनटै स्विच कनेक्ट गरेको छ भने तिनवटा स्विच अफ छ, फरवार्डिङमा छ भने यहाँबाट पनि प्याकेट फरवर्ड हुन्छ, यहाँबाट पनि फरवर्ड भयो, फरवर्ड भयो, फेरि के हुन्छ? लुपिङ त भइहाल्यो नि त, होइन हो? त्यो कन्डिसनमा एउटा पोर्ट के हुनुपर्ने हुन्छ? डाउन हुनुपर्ने हुन्छ ल, बुझ्नुभयो नि? भनेको ब्लक डाउन भन्दा पनि not completely shut down, but it should be like a alternate ल, इन the sense alternate यहाँ भनौँ ब्लकिङ हुनुपर्ने हुन्छ भन्ने कुरा आउँछ। सो यहाँ ब्लकिङ कसरी हुन्छ भन्दाखेरि, okay, let me go over here। तिनवटा स्विच मध्ये कम्पेरिजन भयो, यसको कस्ट 19 थियो, this also cost 19, यो पनि कस्ट 19 भयो। सबसे सुरुको स्विच यो के हो? रुट ब्रिज भएको छ ल, भयो। उसको रुट ब्रिजको पोर्टहरू दुइटै के हो? Designated port, that is a forwarding स्टेटमा हुन्छ। कस्टको आधारमा दुइटैले इलेक्सन विन गर्यो, that is RP। Switch 1 र स्विच टूको आरपी भयो। यो पनि बुझ्नु भएन होइन? अब आयो ब्लकिङको ल। बाई डिफल्ट हरेक पोर्टको एउटा प्रायोरिटी हुन्छ ल, प्रायोरिटी भ्यालु हुन्छ ल, बुझ्नु भयो नि? मानौ यसको प्रायोरिटी 1 छ, यसको प्रायोरिटी कति रहेछ? 100 रहेछ फर इक्जाम्पल। प्रायोरिटी भ्यालु हुन्छ। सो प्रायोरिटी भ्यालु हेर्दाखेरि लिस्ट प्रायोरिटी भ्यालुको त्यो के भयो? यो भनेको फरवार्डिङमा आउँछ, जो लेस छ त्यो ब्लकिङमा आउँछ, इलेक्सन लस गर्यो उसले, बुझ्नुभयो नि? त्यो हुन्छ। होइन भने प्रायोरिटी भ्यालु बाई डिफल्ट तपाईँको सेम हुन्छ। प्रायोरिटी भ्यालु सेम भएको कन्डिसनमा चाहिँ they try to think के भन्दाखेरि यो दुइटा मध्ये तपाईँको ब्रिज आइडी कसको लेस छ ल, भनेको कुन चाहिँ इलेक्सन विन गर्नको लागि क्यापेबल छ यदि प्रायोरिटी सेम भएको कन्डिसनमा है। भनेपछि यसमा के भयो तपाईँको? मानौ यसको चाहिँ एबिसी भन्ने एउटा छ, यसको चाहिँ लाइक 1 2 3 रहेछ भनेपछि तपाईँको ब्रिज आइडी कुन लेस छ? 1 2 3 लेस होला। भनेपछि यो के हुन्छ त्यसो भए? यो चाहिँ डेजिग्नेटेड पोर्टमा आउँछ, यो चाहिँ केमा आउँछ? अल्टरनेटमा आयो ल, अथवा ब्लकिङमा आउँछ, बुझ्नु? भनेपछि के हुन्छ? प्याकेट यहाँबाट मुभ हुनसक्छ, यहाँ हुन्छ, तर यहाँ आएपछि डाउन हुन्छ। भनेपछि यो डिभाइसले यहीँको डिभाइससँग कम्युनिकेसन गर्नु पऱ्यो भने कहाँबाट जानुपर्ने हुन्छ? रुट ब्रिजबाट, क्रसओभरबाट जानुपर्ने हुन्छ। सो that is how एसटिपीले के गर्छ तपाईँको लुपिङलाई स्टप गर्छ ल।
जसको प्रायोरिटी लेस भयो त्यही अल्टरनेटमा जाने भयो।
विन गर्छ ल, भयो। So let me show you, यहाँ हामी हेरौँ। त्यसो भए अगाडि देखिरहेको कुरा अब हामीले एकछिन वेट गर्नु पर्थ्यो लिङ्कहरू अप हुँदाखेरिको, होइन? Let us have a look over here। So let me go over here। I want to connect the three of the switch, 3, 4, 5, whatever you can make a connection है, त्यो प्रब्लम हुँदैन ल। तिनवटा, चारवटा, पाँचवटा जति नै कनेक्सन गराए पनि प्रब्लम भएन। Let's have a look, obviously एउटा हेरौँ यसमा के हुँदो रहेछ। एकैछिन वेट गर्दाखेरि हुन्छ ल। सबसे सुरुमा के सेलेक्ट हुन्छ हाम्रो? रुट ब्रिज एन्ड then पोर्टको मोडहरू ल, के को? एसटिपी पोर्ट मोडहरू ल। Let me download this also। यो हेर्दाखेरि हुन्छ ल, सेभ इमेज।
यो ब्यान्डविथ अनुसार एसटिपी कस्ट चाहिँ स्ट्यान्डर्डै हुन्छ, यो सेमै हुन्छ होइन त?
स्ट्यान्डर्ड भ्यालुहरू भयो यो तपाईँको यति हुन्छ भन्ने कुरा। 10 जिबीभन्दा हाइएस्ट ग्रेटर लिङ्कहरू छ भने त्यसको तपाईँको कति हुने भयो? एउटा लिङ्क डाउन भयो, त्यसको 1 हुन्छ ल। त्योभन्दा हायर भयो भने कति भयो तपाईँको यसको? यो लिङ्क डाउन भयो ल। अब हामीले के बुझ्न सकिन्छ भन्दाखेरि simply in this also we can see this can be a root bridge हो भन्ने कुरा हामीले भन्न सकिन्छ। बट स्टिल हामी के गर्छौँ? हामीले पढे अनुसारले हामी हेर्छौँ। स्विचमा पनि आइपी दिँदै जानु ल।
Where to give the IP? Subhash sir, कहाँनिर आइपी दिनु पर्यो? हामी L2 switch चलाइरहेको छौँ नि कि मैले क्वेसनै बुझिनँ तपाईँको। हामी L2 switch पढिरहेछौँ। अब म्यानेजमेन्ट गर्नु पऱ्यो भने त म्यानेजमेन्टको लागि दिन सकिन्छ। मैले अस्ति भनेको छु त। जस्तै यस्तो हुन्छ तपाईँको, के हुन्छ भने सो आइपी इन्टरफेस ब्रिफ गरेँ मैले। म्यानेजमेन्ट गर्नु पऱ्यो भने I didn't understand your question. Subhash सरले फेरि भन्दाखेरि हुन्छ ल। उतो गरिवरी हजुर, क्वेसन बुझिनँ मैले, भन्नुहोस् न है एकचोटि। भयो। भिलेन वानमा के गर्ने? यदि हामीले रिमोट एसेस गर्नुपर्ने छ भने चाहिँ सिम्पली के गर्न सकिन्छ? मैले गरिदिइहालेँ। इन्टरफेस भिलेन वान, यहाँ आइपी लाग्छ, अरू इन्टरफेसमा लाग्दैन है आइपी एड्रेस, किनभने यो कम्प्लिटली के हो तपाईँको L2 switch हो ल। 10.1.1.1 युज गरेँ, भयो। अब यसमा टेलनेट इनेबल गर्नुपर्ने हुन्छ ल। कसरी? Line VTY 0 to whatever you can give, just 0 to 4 whatever ल। भयो। लगइन गर्दा पासवर्ड के मागोस्? ओके, एन्ड लगइन। ठिक छ। पहिला यो के गर्ने? इनेबल गर्ने ल। सुभाष सरको क्वेसन के थियो भन्नु ल। त्यस पछाडि मैले एउटा डिभाइस कनेक्ट गरेँ। यो डिभाइसलाई एक्सेस गर्नुपर्ने छ, तर I'm here ल, यहाँ डिभाइसमा छु म। Connect it भनेपछि त्यही बेसिसको आइपी दिनुपर्छ हामीले एसेस गर्नको लागि। 10.1.1.10 युज गरेँ मैले। Subnet is not that one. यो आइपी नेट टिपी भिलेनमा चल्छ नि भन्नु। आइपी नेट टिपी भिलेन म्यानेजमेन्ट भन्नुभयो हो, यस्तो हुन्छ ल। इन्टरफेस भिलेन 100 गरेँ मैले। IP address 100.1.1.1 यसरी दिन मिल्छ ल। सुभाष सरले बुझ्नुभयो। हरेक तपाईँको लेयर 2 होस् या लेयर 3 होस्, यो भनेको भर्चुअल लिङ्क्सहरूमा दिन मिल्छ। जस्तै मानौँ यस्तो रहेछ तपाईँको, तपाईँले भने जस्तो कतिसम्म मैले बुझेँ कि रिगार्डिङ the आइपिटिभी कस्तो भयो भन्दाखेरि मानौँ तपाईँको आइपिटिभीहरू छ, तपाईँको एउटा भिलेन कन्फिगर छ त्यसमा, ठिक छ। आइपिटिभीहरू तपाईँले कनेक्ट गरेकोमा चाहिँ भिलेन 100 रहेछ न मानौँ न, ओके, फर इक्जाम्पल त्यो कनेक्ट छ। त्यो सबैलाई के गर्नु पऱ्यो? हामीले आइपी दिनु पऱ्यो, डिएचसिपी हामीले मेन्टेन गर्नु पऱ्यो भने त्यो गर्न सकिन्छ ल। L2 स्विचमा पनि गर्न सकिन्छ, त्यो प्रब्लम भएन ल। यसमा भनेपछि के गर्ने भन्दाखेरि सबसे सुरुमा एउटा के गर्न सकिन्छ तपाईँको एउटा भर्चुअल लिङ्क क्रिएट, भर्चुअल के भन्छ इन्टरफेस क्रिएट गर्ने फर the भिलेन ल, इन्टरफेस भिलेन 100। सो यसरी हामीले के गर्न सकिन्छ, एउटा आइपी दिन सकिन्छ ल म्यानेज गर्नको लागि चाहिँ। बुझ्नुभयो नि? त्यो म डिएचसिपी गर्दा अलिकति सो गरिदिन्छु तपाईँलाई रिगार्डिङ अब डिएचसिपीको टपिक आउँदाखेरि ल। सो यसरी हामीले दिन चाहिँ सकिन्छ, तर हाम्रो रियल कम्प्लिटली L2 इन्टरफेसहरूले चाहिँ एक्सेप्ट गर्दैन है। जस्तै F0 slash मैले कति गर्नु पऱ्यो, 10 युज गर्नु पऱ्यो, अनि यो एक्सेप्ट गर्दैन ल, किनभने यो के हो तपाईँको कम्प्लिटली L2 switch हुन्छ, ए सरी L2 port हुन्छ, L2 link L2 स्विचहरूको चाहिँ। भनेपछि हामीले के गर्न सकिन्छ, भर्चुअल इन्टरफेसहरू चाहिँ क्रिएट गर्न सकिन्छ ल। जस्तै VLAN 100 interface VLAN 100 create गरेँ, अब भिलेन 200 छ भने 200लाई क्रिएट गर्न सक्नुहुन्छ, म्यानेजमेन्ट गर्नको लागि क्रिएट गर्न सकिन्छ, प्रब्लम भएन, त्यो केसेस हुन्छ ल। अब हामीलाई आइपिटिभी भन्ने बित्तिकै तपाईँको इन्ड टु इन्ड कनेक्टिभिटी त चाहिँदैन नि त होइन। ट्रङ्क पोर्टमा आइपी अफ भयो हुन्छ भने ट्रङ्क पोर्टमा आइपी किन दिनु पऱ्यो? ट्रङ्क पोर्टमा भनेको तपाईँको डिफ्रेन्ट भिलेन पास हुने हो नि, यो त L3 port होइन नि त। ट्रङ्क भनेको त कतिखेर क्रिएट गरिन्छ, डिफ्रेन्ट भिलेनको इन्फर्मेसन पास गर्दाखेरिको क्रिएट गरिन्छ, त्यही भएर नेसेसरी हुँदैन। अब आइपिटिभीसँग रिलेटेड जस्तै तपाईँले के गर्नु, इन्टरनेट प्रोभाइड गर्नुपर्ने छ त्यसमा, अब गेटवेहरू दिनु पर्यो भने चाहिँ के गर्न सकिन्छ? अस्ति मैले like I have said okay last time, के हुन्छ तपाईँको अब यहाँ चाहिँ तपाईँको एसएस लेयर स्विच भयो, यहाँ तपाईँले डिभाइसहरू कनेक्ट गरेको छ, आइपिटिभीको कनेक्सनहरू दिनुभएको छ तपाईँले, ठिक छ। अब भिलेन 10 20 अब जति बनाउँदा पनि भयो, प्रब्लम भएन। अब तिनीहरूलाई कनेक्सन गराउनु पर्यो, इन्टरनेटसँग एसेस गराउनु पर्यो भने के गर्ने भन्दाखेरि यहाँ हामीले सब इन्टरफेस क्रिएट गर्न सकिन्छ। यहाँबाट चाहिँ के गर्ने, ट्रङ्क गर्नुपर्ने हुन्छ ल। किन ट्रङ्क गर्नुपर्ने हुन्छ, एलाउ गर्नु पर्यो नि त डिफ्रेन्ट भिलेनको इन्फर्मेसन एलाउ गर्ने, यसलाई चाहिँ ट्रङ्क गर्ने र यो साइडमा चाहिँ के गर्ने तपाईँको सब इन्टरफेसहरू क्रिएट गर्ने ल। इन्टरभिलेन राउटिङमा आउँछ त्यो टपिक। सब इन्टरफेसहरू क्रिएट गर्ने, सब इन्टरफेस क्रिएट गरेपछि सबैमा आफ्नो के हुन्छ, गेटवे हुन्छ। अब हाम्रो नेटवर्कमा पनि आइएसपीहरूले हामीले के गरेको हुन्छ, सिम्पल कन्सेप्ट बुझौँ न, के गरेको हुन्छ भन्दाखेरि एउटा लेन साइड हुन्छ, यो एउटा सर्टेन नेटवर्क हुन्छ, यहाँनिर आइपी भयो, त्यसलाई उनीहरूले के गरेको हुन्छ, एउटा पब्लिक आइपीलाई ट्रान्सफर गरेको हुन्छ। भनेपछि हाम्रो प्याकेट केमा जान्छ, पब्लिक आइपीमा जान्छ। त्यस्तै आइपिटिभी पनि सब इन्टरफेसहरू क्रिएट हुन्छ, भिलेन 10को लागि एउटा आइपी लगाउने यहाँनिर, र भिलेन 10को आइपीको लागि के हुन्छ, यहाँबाट जाओस् प्याकेट, भिलेन 20को लागि अर्कोबाट जाओस्, भिलेन 30को लागि अर्को, नेट त कनेक्सन भइहाल्यो त अभियसली उनीहरूलाई भयो।
त्यो पार्टिकुलर तपाईँको भिलेनहरूले तपाईँ नेटको एक्सेसिबिलिटी पाइहाल्यो, किनभने जुन तपाईँको यहाँ इन्टरफेसमा लगाएको आइपी हुन्छ, त्यो उनीहरूले के गर्छ, गेटवेको रूपमा लिन्छ। आइपिटिभीलाई पनि एउटा तपाईँको एज ए डिभाइस जस्तो मानौँ न, उसमा आइपी भइहाल्यो। गेटवे भनेको सब इन्टरफेसमा लागेको हुन्छ। त्यो सब इन्टरफेसमा हामीले के गरेको हुन्छ, न्याट गरेर बाहिर सेन्ड गरेको हुन्छ। So they can access the internet easily. That was the task हुन्छ। ल, बुझ्नुभयो सुभाष सरले? त्यो ट्रङ्कमा आइपी चाहिँ दिँदैन। ल, ट्रङ्क भनेको कम्प्लिटली तपाईँको L2 port हुन्छ। ल, बुझ्नुभयो सुभाष सरले? ट्रङ्क भनेको त बेसिकली तपाईँको के भन्छ, के को लागि पर्पज, कुन पर्पज हुन्छ भन्दाखेरि डिफ्रेन्ट भिलेन पास गर्नको लागि हुन्छ कि। भनेपछि that is L2 port, L2 port हुन्छ कि L3 port हुँदैन। त्यही भएर चाहिँ आइपी युज गरिँदैन ट्रङ्क पोर्टमा। That was the case. So यहाँनिर हेरौँ, हामी एसटिपीलाई कसरी ब्लक गर्छ भन्ने कुराहरू गर्दै थियौँ। सो म्यानेजमेन्टहरूको कुरा गर्दाखेरि यही हो ल, तपाईँको सिम्पल भिलेनहरू एजेन्ट गर्न सकिन्छ, इन्टरफेसहरू एजेन्ट गर्न सकिन्छ। यहाँनिर बेसिकली हेर्दाखेरि एउटा पोर्ट के छ तपाईँको, डाउन भएको देखिरहेको छ, अरू पोर्टहरू अप छ, फरवार्डिङ मोडमै छ भन्ने कुरा बुझिन्छ ल बेसिकली हेर्दाखेरि। सो यहाँनिर हेरौँ, यो पोर्ट कसरी डाउन भयो भन्ने कुरा हेरौँ ल। सबैको इन्फर्मेसन पहिला ग्यादर गर्छौँ ल हामी। जस्तै यो स्विचको लागि सबसे सुरुमा हेरौँ, सो स्पेनिङ ट्री गर्ने ल, सो स्पेनिङ ट्री गर्ने ल भयो। सो स्पेनिङ ट्री समरी गर्दा हेर्दा पनि भयो ल। समरी गरेँ मैले यसमा। यसमा के छ भन्दाखेरि एसटिपीको पनि तपाईँको मोडहरू हुन्छ ल। एउटा मोड भनेको चाहिँ के छ तपाईँको, पिबिएसटी मोड छ ल, भनेको पर भिलेन एसटिपी छ। यसको टाइप्समा हामी पढिहाल्छौँ अहिलेसम्म है। भनेपछि सबसे सुरुमा हेरौँ, भिलेन वान छ, ओके, पर भिलेन हो, त्यही भएर भिलेन वान, भिलेन टूको लागि डिफ्रेन्ट डिफ्रेन्ट हुन्छ इलेक्सन। यहाँनिर पहिला सबै अलराउन्ड इलेक्सन पढौँ ल। सबसे सुरुमा भनेको सो स्पेनिङ ट्री गरेर हेरेँ मैले। यो ब्रिज आइडी भनेको रुट आइडीको इन्फर्मेसन हेर्ने। यो रुट आइडी भनेको तपाईँको रुट ब्रिजको इन्फर्मेसन राखेको हुन्छ हरेक स्विचले ल। यसको यो रुट ब्रिज, सरी, रुट ब्रिजको इन्फर्मेसन यो थियो, प्रायोरिटी यो थियो, एड्रेस यो थियो भनेर राखेको हुन्छ। So it's not necessary. Bridge आइडीको 32768 हो ल। ओके, भनेपछि कसको हो, हामीले यो स्विचमा हेरिरहेको छौँ ल। यसको प्रायोरिटी भनेको कति छ? 32768 ल भयो। अनि यसको ब्रिज आइडी हेरौँ त्यसो भए। ब्रिज आइडी चाहिँ कति छ तपाईँको? भयो। This is the bridge ID. Okay, so let me go to the another switch. यो स्विचको पनि हेरौँ एकचोटि। सो स्पेनिङ ट्री ल कति छ? 32768 होइन। यसको तपाईँको मैले यो मात्रै कपी गरेँ, ब्रिज आइडी मात्रै कपी गरेँ। Copy it, paste it. Okay, र कति हुन्छ? 32768 हुन्छ ल। 9 भनेको त 9 देखिरहनु भएको हुन्छ। 9 भनेको तपाईँको भिलेनको आइडी अनुसार प्लस हुँदै जान्छ ल। जस्तै यहाँनिर भिलेन 10को लागि थियो भने प्लस 10 हुन्थ्यो। 327 चाहिँ बाई डिफल्ट हुन्छ ल। This is a default value. +1 भनेको भिलेन वानको लागि हुन्छ ल। मैले भिलेन 10 क्रिएट गरेँ भने त्यहाँनिर प्लस 32768मा प्लस 10 हुन्छ है। त्यो चाहिँ सिस्टम एक्सटेन्ड आइडी भन्छ ल। बाई डिफल्ट चाहिँ तपाईँको 32768 हुन्छ। अनि फाइनली यसमा हेरौँ एकचोटि। सो स्पेनिङ ट्री, यसको प्रायोरिटी कति छ, यसरी ब्रिज आइडी कति छ भन्दाखेरि प्रायोरिटी त सेमै छ। यहाँ हेर्नु ल, कति अरे प्रायोरिटी 32768 हो। सिस्टम आइडी चाहिँ कति हुन्छ? एक्सटेन्सन चाहिँ 1 भएर जान्छ ल। भनेको जति भिलेन छ त्यो आइडी प्लस हुन्छ। बाई डिफल्ट चाहिँ 32768 हो। अनि इन्टरफेसहरू भयो। अहिले इन्टरफेस यो केमा छ तपाईँको? डेजिग्नेटेड पोर्टमा छ। अर्को F0/2 भनेको रुट पोर्टमा छ। स्टेटस भनेको फरवार्डिङ छ। कस्ट भनेको 19 छ। प्रायोरिटी भनेको तपाईँको 128.1 छ। यो सेकेन्ड प्रायोरिटी 2 छ। ओके, अनि टाइप कस्तो छ? P2P छ ल। पियर टु पियर भन्ने कुरा भयो। So let me go over here on this. This is the कति छ तपाईँको? 32768 भयो। Let us have a compare over here. Compare गरौँ तिनटैमा। हाम्रो एच पर आवर अहिले भर्खर हामीले पढे अनुसार ल। सबसे सुरुमा रुट ब्रिज सेलेक्ट गर्नु पऱ्यो ल हामीलाई भयो। We want to select the root bridge. Root bridge select गर्दा सबसे सुरुमा के हेर्छ त्यसो भए? प्रायोरिटी हेर्छ। प्रायोरिटी हेर्दा यसको पनि प्रायोरिटी सेम, यसको पनि प्रायोरिटी सेम, यसको पनि प्रायोरिटी सेम भएन ल। अँ, भन्नुहोस् त। एनवान कसैले केही सोध्नु हुँदै थियो? ओके, भनेपछि सबसे सुरुमा के हेर्छ अरे तपाईँको रुट ब्रिज बन्नको लागि? प्रायोरिटी हेर्छ ल। तर प्रायोरिटीको सबै के छ तपाईँको? तिनटैको सेम छ। सेकेन्ड भनेको उसले के हेर्ने भयो अब? ब्रिज आइडी हेर्छ ल। ब्रिज आइडी भनेको तपाईँको स्विचको यो के भयो, Just like the physical address, अघि पनि मैले भनेँ। भनेपछि ब्रिज आइडी हेर्दाखेरि तिनवटा मध्ये सबैभन्दा लेस ब्रिज आइडी कसको छ? एउटा भनेको 0060 छ, अर्को 0001 छ र अर्को 0030 छ। ल, भनेपछि तिनवटा मध्ये सबैभन्दा लेस ब्रिज आइडी कसको छ होला?
0001।
अब यसमा चाहिँ अलिकति त्यो के भन्छ, हेक्साडेसिमल नम्बरलाई अलिकति केयर गर्नु पऱ्यो। ल, यो भनेको टपको स्विच वान भनेर मानेर मैले, let us remember as a switch one and the priority, let me copy it. And the final. कसैलाई हेक्साडेसिमल नम्बरमा त प्रब्लम छैन नि, होइन? कसको लागि स्विच थ्री भनेर भनेन, त्यो पनि यहाँ हेरौँ। कसरी कम्पेरिजन गर्छ भन्दाखेरि हेक्साडेसिमल नम्बर भनेको के हो हाम्रो? 0 to 9, A to F। यो हामीले सबै इलेक्सन यसरी गरिरहनु पर्ने आवश्यकता हुँदैन, but we should know the concept है। 0 to 9 हुन्छ, ए टु एफसम्म हुन्छ। ल, भनेपछि 0 टु 9 भनेको त एउटा जिरोभन्दा वान तपाईँको लार्जर भ्यालु त हामीलाई थाहा भएको कुरा हो। ए भन्दा तपाईँको अनि के हुन्छ, नाइनभन्दा ए ठुलो हो, किनभने ए भनेको 10 हुन्छ, ठिक छ? 10 भ्यालु ठुलो हो। बी भनेको 11 हो, ओके। सी भनेको कति भयो तपाईँको? 11, 12। डी भनेको 13 हुन्छ, ई भनेको 14 हुन्छ र एफ भनेको 15 हुन्छ। ल, okay, so these are the value। भनेपछि ए भन्दा बी के हुँदो रहेछ? लार्जर भ्यालु हुँदो रहेछ। तर हामीलाई चाहिरहेको छ लेस भ्यालु चाहिँ कसको हुनु पऱ्यो भन्ने कुरा। भनेपछि तिनवटामा कम्पेरिजन गर्ने, यो स्विच वान, यो टू र यो थ्री छ। ल, भनेपछि तिनवटा मध्ये लेस के छ? यो भएन, यो पनि ड्र भयो। 603 मध्ये लेसको भयो तपाईँको? जिरो भयो। ल, भनेपछि यो के हो तपाईँको? RP, no, not this RP, switch two RP। यो आरपी हो। ल, रुट ब्रिज आरपी, यो मिडलको हो नि त, यो स्विच टूको हो नि त यो त। भनेपछि स्विच टूको के भयो? यो रुट ब्रिज भयो। ल, भयो। अब कस्ट कति छ तिनटैको? अहिले भर्खर हामीले हेरेको थियो, कस्ट कति छ तपाईँको तिनटै स्विचको? सबैको 19 छ। त्यो कस्ट क्यालकुलेट पनि गरिरहनु पर्दैन, बाई चान्स उनीहरूले आफै अटोमेटिक क्यालकुलेसन गरेको छ। Have look, 19, 19, 19 भयो। भनेपछि स्विच टूले त आफ्नो दुइटै पोर्ट के हुन्छ? डेजिग्नेटेड पोर्टमा हुन्छ। ल, दुइटै, किन यो रुट ब्रिज हो नि त, होइन? But still let us have a look। हेर्दा भयो, यो रुट ब्रिजको हो भने दुइटै पोर्ट केमा हुन्छ तपाईँको? डिपीमा। यो पनि डिपीमा हुन्छ। डिपी भनेको designated port, that is a forwarding स्टेटमा हुन्छ। ल, let us have a look। यहाँ हेर्न सकिन्छ। सो स्पेनिङ ट्री के छ तपाईँको अहिले? रुट आइडी को हो, रुट को हो त भन्दाखेरि 0001 भएको यो हो रुटको। यो चाहिँ रुटको इन्फर्मेसन हो, रुट ब्रिजको इन्फर्मेसन भयो। This bridge is the root भनेको यही स्विच के छ तपाईँको? रुट हो भन्ने कुरा भयो। ल, ब्रिज आइडी कति छ? यति इन्फर्मेसन यही भयो। टाइमहरू, हेलो टाइम भनेको चाहिँ प्रत्येक स्विचले आफ्नो कम्युनिकेसन गर्नको लागि विदिन 2 सेकेन्डमा प्याकेट सेन्ड गरिरहेको हुन्छ। ल, त्यही भएर अस्ति हामीले क्याप्चर गर्दा पनि प्याकेट सबै एसटिपीको प्याकेटहरू मुभ भइरहेको थियो। अनि that was the case। Interface भनेको F0/2 छ, F0/1 छ। दुइटैको रोल भनेको डेजिग्नेटेड हो, अघि मैले भने डिपी छ दुइटै। स्टेटस के हो? फरवार्डिङ। डिपी भनेको फरवार्डिङ गर्छ, प्याकेट फरवार्ड गर्छ। कस्ट भनेको 19 छ, लिङ्कको कस्ट 19 हो। प्रायोरिटी 128 छ, सेम छ प्रायोरिटी। टाइप भयो। यो कनेक्सन सक्छ। ल, कसको तपाईँको यो रुट ब्रिजको। अब आउँछ यो स्विचमा। ल, यो स्विचले एउटा आरपी सेलेक्ट गर्नुपर्ने हुन्छ। ओके, आरपी सेलेक्ट गर्नु पऱ्यो भनेपछि उसले आरपी कहाँबाट सेलेक्ट गर्छ? यो 19 यहाँ रिच हुनुपर्ने हो नि त उसले त। 19 यहाँ, 19 यहाँ, 19। कसले सेलेक्ट गर्छ आरपी? F0/ हुन्छ आरपीले। रुट पोर्टको F0/ हुन्छ यो स्विचको। यो स्विचको लागि F0/2 RP हुन्छ। ल, let us have a look obviously। हेरौँ एकचोटि कुन पोर्ट हुन्छ भनेको चाहिँ F0/1। ल, F0/1 in the के छ? फरवार्डिङ छ। फेरि डिभाइस कनेक्ट गरेको चाहिँ तपाईँको त्यो डाउन हुँदैन है, डिभाइस कनेक्ट गरेको अप हुन्छ by default. So F0/3 भनेको केमा छ तपाईँको? डेजिग्नेटेड पोर्टै छ है। वेरी that यहाँ छ भयो। F0/2 alternate छ, ब्लकिङमा छ अहिलेसम्म, त्यो ब्लकिङको कुरा आइहाल्छ। भनेपछि थर्डमा जाउँ। F0/2 यसको चाहिँ के हुनुपर्छ तपाईँको? F0/2 root port हुनुपर्ने हुन्छ। यो सक्यो। ल, भनेपछि we go through the DP, we go through the like first of all हामी रुट ब्रिज हेऱ्यौँ, त्यस पछाडि डेजिग्नेटेड पोर्ट हेऱ्यौँ, त्यस पछाडि भनेको रुट पोर्ट हेऱ्यौँ। अब last thing is that to check whether which one will be the के हुन्छ तपाईँको? ब्लकिङ हुन्छ भन्ने कुरा आउँछ ल। प्रायोरिटी दुइटैको कति छ? 128। यसको प्रायोरिटी कति छ? नो इलेक्सन ल, इलेक्सन भएन भनेको कसले तपाईँको विन गर्नु पर्थ्यो? भएन ल। यदि यसको प्रायोरिटी चाहिँ 100, यसको चाहिँ 128 थियो भने कसले इलेक्सन विन गर्थ्यो? यसले विन गर्थ्यो ल। अहिले यसको चाहिँ 1 थियो, यसको चाहिँ 128 थियो भने यसले इलेक्सन विन गर्थ्यो। तर अहिले दुइटैको सेम छ, so no any elections. Second step is to अब के हुन्छ तपाईँको, यो भनेको हाम्रो स्विच 3 हो होइन, स्विच 3 र स्विच 1 बिचको कम्पेरिजन गर्ने हो भने चाहिँ कसको तपाईँको ब्रिज आइडी लेस छ? 0 0। अब ब्रिज आइडी भन्दा पनि सबसे सुरुमा प्रायोरिटी नै हेर्छ ल यिनीहरूले। प्रायोरिटी मान्नु यसको चाहिँ तपाईँको 32768 थियो, अरे सपोज यसको चाहिँ मान्नु 4096 थियो, ओके, यसको चाहिँ 3276 रहेछ, 68 रहेछ भने उनीहरूले प्रायोरिटी हेर्दा यो लेस थियो, त्यही भएर यो के हुन्थ्यो तपाईँको। अब रुट ब्रिजको पनि कुरा आउँछ यहाँनिर त, तर अहिले चाहिँ छोड्दै रुट ब्रिजहरू इलेक्सन भइसकेको छ र प्रायोरिटी हेर्नु पऱ्यो भने चाहिँ यसको तपाईँको यो पार्टिकुलर पोर्ट चाहिँ के हुन्थ्यो, फरवर्डिङमा आउँथ्यो ल, डिपीमा आउँथ्यो। तर अहिले चाहिँ अब त्यो पनि छैन भनेपछि फाइनली केमा जानु पऱ्यो? They have to go through the bridge ID. So switch 3 at 0030, switch 1 भनेको यो हो, यो स्विच 1 हो, यो स्विच 3 हो। सो इन देम 0060 हाम्रो ग्रेटर भ्यालु हुन्छ कि 0030 लाइक लेस, सरी के भन्छ, कुन दुइटा मध्ये को चाहिँ हाम्रो इलेक्सन विन गर्छ त? हामीलाई चाहिएको छ लेस भ्यालु ल, भनेपछि कुन हुन्छ तपाईँको? स्विच 3 हुन्छ ल। भनेपछि स्विच 3 को पोर्ट चाहिँ के हुन्छ? यो चाहिँ डिपी, यसले इलेक्सन नै डिपी डेजिग्नेटेड पोर्ट, यसले इलेक्सन विन के भन्छ लस गर्यो, so it will be on the alternate भयो। So this is how they go for the election and finally के हुन्छ तपाईँको? टर्मिनेट गर्नु भयो। के छ तपाईँको एउटा ब्लकिङ स्टेटमा छ भयो, यो बेसिसमा भयो ल। अब आउँछ लाइक the कसैलाई केही कन्फ्युजन छ? बुझ्नुभयो तपाईँको एसटिपीको पोर्ट मोडहरू अनि इलेक्सनहरू एन्ड एभ्रिथिङ कसरी हुँदो रहेछ फङ्सन? कसैलाई के कन्फ्युजन छ? एनिवन? सोद्धाखेरि हुन्छ ल यदि कन्फ्युजन छ भने चाहिँ, बुझ्नु भएन छैन भने चाहिँ भनेपछि के हुँदो रहेछ भन्दाखेरि अब अलिकति थोरै इथर च्यानलमा लिङ्क गऱ्यौँ, ओके। जस्तै मानिलिउँ यहाँ मैले सिम्पल दुइटै मात्रै कनेक्सन गरेँ भने पनि त्यहाँ तपाईँको एउटा पोर्ट डाउन हुन्छ ल, यहाँ हेर्न सकिन्छ। इभन here ल इथर च्यानलको कुरा आउँथ्यो अरे ल, अनि हामी प्रायोरिटीहरू कसरी चेन्ज गर्न सकिन्छ, जस्तै मलाई त्यो स्विच 2 बनाउनु छ भने मलाई स्विच 3 चाहिँ मेरो रुट ब्रिज हुनुपर्ने थियो भन्नुपर्ने छ भने चाहिँ कसरी गर्न सकिन्छ भन्ने कुरामा आउँछौँ। फर्स्ट अफ अल मानौँ मसँग मैले दुईवटा स्विच कनेक्ट गरेँ भने पनि they will go for the election obviously ल, उनीहरूमा के जान्छ? इलेक्सनमा जान्छ। फर्स्ट अफ अल कम्पेयर गरेर एउटा रुट ब्रिज भन्छ, रुट ब्रिजको दुईवटा पोर्ट डेजिग्नेटेड हुन्छ, अनि अर्को पोर्टले चाहिँ के गर्छ तपाईँको, they compare the priority. सबसे सुरुमा .1 .2 भन्ने छ नि, जुन .1 हुन्छ त्यो तपाईँको के हुन्छ? फरवर्डिङ हुन्छ, अर्को ब्लकिङ भयो ल। .1 प्रायोरिटी भएको के छ तपाईँको नम्बर 1, यदि तपाईँको सेम कनेक्सन भएको यसमा भयो अल्टरनेट हुन्छ। भनेपछि अब हामीलाई चाहिँ के चाहिएको छ भन्दाखेरि इथर च्यानल गर्नुको ट्याक्स चाहिँ के हो त, किन इथर च्यानल गर्ने त भन्दा इथर च्यानल यसले त के गर्यो, यो टाइप अफ कनेक्सनले के गर्छ, फेलोभर दिन्छ। ओके ठिकै छ, फेलोभर भयो ल, भनेको फेलोभर प्रिभेन्सन गर्न सक्यो, किनभने यो लिङ्क डाउन हुन्छ नि, यो लिङ्क चाहिँ फङ्सन गर्छ, ओके त्यो प्रब्लम भएन ल। तर जुन हाम्रो स्पिड इन्क्रिज गर्ने कन्डिसन छ, ब्यान्डविथ इन्क्रिज गर्छौँ भनिरहेको छौँ, त्यो चाहिँ नहुने रहेछ ल। किन एउटा लिङ्क त तपाईँको डाउन भयो, अर्कोले मात्रै पार्टिसिपेट गरिरहेको छ, यसले मात्रै फङ्सन गरिरहेको छ प्याकेट, भनेपछि जति एमबी हो यसको यसले मात्रै गर्यो ल, बोथ कम्बाइन हुन सकेन ल। बुझ्नु भने चाहिँ दुइटैलाई यसरी कम्बाइन गर्नु पर्यो, यस्तो टाइप अफ लिङ्कहरूलाई दुईवटा तिनवटा चारवटा पाँचवटा what ever, okay. भनेपछि यो लिङ्कहरूलाई हामीले कम्बाइन गरेर एज अ वान बनाउनु पर्यो भने चाहिँ केबाट गर्न सकिन्छ, त्यो चाहिँ इथर च्यानलको थ्रुबाट गर्न सकिन्छ ल। Here are the some of the प्रोटोकल्सहरू छ, एउटा छ एलएसिपी, अनमोड पनि छ, एउटा स्टेटिक गर्न सकिन्छ, एउटा अनमोडबाट, एउटा एलएसिपी छ, अर्को पिएचजिपी छ ल। लिङ्क एग्रिगेसन कन्ट्रोल प्रोटोकल भन्छ, पोर्ट एग्रिगेसन प्रोटोकल भन्छ ल भयो। एलएसिपी भनेको इथर च्यानल भनेको सिस्को स्विचमा मात्रै भएको टेक्नोलोजी होइन, अरू भेन्डरमा पनि हुन्छ। त्यो कारणले LACP is the open standard protocol। अरू भेन्डरले गर्ने हो भने एलएसिपी गर्छ ल। यो कन्डिसनमा यसरी तपाईँको लिङ्क एग्रिगेट गर्नु पऱ्यो, इथर च्यानल गर्नु पऱ्यो भने सिस्कोमा चाहिँ दुइटै सपोर्ट हुन्छ। You can go for the LACP also, you can go for the PAgP also। मानिलिउँ यस्तो ट्याग छ तपाईँको, यो एउटा स्विच चाहिँ के रहेछ? यो स्विच सिस्को हो, यो स्विच माइक्रोटिकको हो। यहाँ इथर च्यानल गर्नु पऱ्यो भने के युज गर्नु पऱ्यो? एलएसिपी प्रोटोकलको थ्रुबाटै गर्नु पऱ्यो ल। किन? पिएजिपी त सपोर्टै गर्दैन। सिस्को स्विचले सपोर्ट गर्यो, माइक्रोटिकले सपोर्ट गरेन भनेपछि योबाट गर्न मिलेन ल। दुइटै सिस्को थियो भने चाहिँ okay, you can go through this, no problem for that भयो। भनेपछि भोलि हामी के गर्छौँ? We'll go to the lab। हामी एसटिपीको पनि टाइप्सहरू पढ्न बाँकी छ है। एसटिपीले कसरी फङ्सन गर्छ, कसरी रुट ब्रिजहरू हामीले सेलेक्ट गर्ने, त्यो कुराहरू आउँछ। हामीले चेन्जेस गर्नु पऱ्यो भने डिफल्ट त हामीले हेरिहाल्यौँ, डिफल्ट कस्तो हुन्छ भन्ने कुरा। सो भोलि कन्फिगरेसन हेर्छौँ, त्यस पछाडि इथर च्यानल हेर्छौँ ल हामी। कसैलाई केही सोध्नु छ? एनिवान?